गर्ने किसिमले यिनीहरूले 15 गते नराखे हुन्थ्यो, यो मेरो प्रश्न भनाइ है।
हो ए हजुर
यिनीहरूले 16 राखे हुन्थ्यो, 14 राखे हुन्थ्यो, 17 राखे हुन्थ्यो, एउटा कुरा थियो।
हो हो
र अर्को कुरा जुन किसिमले पिएमले 15 गतेको टाइममा पनि तपाईँलाई याद छ, या इभन यो छ नि अहिलेको 15 गते, अहिले पनि उहाँले प्रोभोकेटिभ गरिराख्नु भएको छ, भड्काउने।
हो
एउटा कुरा के भनेपछि राप्रपा यही गणतान्त्रिक संविधान मानेर यसकै शपथ खाएर अहिले संसदभित्र छ राप्रपा, होइन?
हो हो उप प्रधानमन्त्री पनि भइसक्यो।
उप प्रधानमन्त्री पनि भए, मन्त्री
हो सँगसँगै यिनीहरू पनि किन नमरेको भन्ने सम्म अभिव्यक्ति दिनुभयो।
पनि त्यो यो प्रोभोकेटिभ, मैले भने एज ए होल कुरा तपाईँ प्रोभोकेटिभ उसमा राखिदिनुहोस् न। उहाँ राप्रपाले पनि एउटा के सोधिदिनु पर्ने भनेपछि संविधान कि गणतन्त्र आइसकेको छ, ल ठिक छ, गणतन्त्रको विरोध गर्ने पनि सबै शैलीका तरिकाहरू छन् कि गणतन्त्र दिवसको दिन किन तपाईँको न्यु खोज्ने यिनीहरूले, किन यो गरिदिनुहुन्न, गरिदिनुहुन्न।
प्रधानमन्त्रीले पनि यो अभिव्यक्ति जायज होइन है।
यो एयरपोर्ट भनेको, इमिग्रेसन भनेको अपराधीहरू ओहोरदोहोर गर्ने, आतङ्कवादीहरू ओहोरदोहोर गर्ने, होइन? को मान्छे कहाँ गएर बसेको छ, को मान्छे कहाँबाट आएको छ, त्यो हेर्ने ठाउँ हो कि। एकदम बढी थपिएको छ, एकदम एकदम बढी थपिएको छ, एकदम बढी थपिएको छ यो।
गम्भीर संवेदनशील विषय बन्न जान्छ
ठिक छ, उनलाई चित्त बुझेको थिएन भनेपछि एक दिन पछि गएर भइहाल्थ्यो नि त।
हुन्छ।
पिएम भनेको उहाँ चाहिँ माओवादीको पिएम थिएन, अहिले केपी ओली भनेको तपाईँको ऊ एमालेको पिएम होइन, ऊ हामी सबैको पिएम हो कि। अब कुनै समितिमा हुनुहुन्छ भने यसरी बेइज्जतै गर्न पाइँदैन। यसमा त मेरो हिसाबले अरूलाई चित्त बुझ्ला नबुझ्ला, होइन, प्योरली जुन बालेनले गल्ती गर्नुभयो त्यो गल्ती चाहिँ त्यो राम्रो हो जस्तो मलाई लाग्दैन, त्यो राम्रो होइन।
अक्षम्य हो त्यसो भए है।
भोलि दिन काहीँ घुसपेट भइदिएर फेरि 15 गते यस्तो भइदिने हो कि के छ भने सबैले सबैको विरोध चाहिँ अहिले निवेदन दिइरहेको छ नि, कोही अख्तियारमा गएर निवेदन दिइदिने, कोही अदालतमा गएर निवेदन दिइदिने, होइन?
होइन
राम्रो सन्देश दिन्न कि कुनै व्यक्तिलाई मन पर्ला, यो अहङ्कार हो।
के घमण्ड अहङ्कार हो बालेनको?
उहाँ चाहिँ अहङ्कारले भरिसक्नु भएको छ। भिडको स्थिति ल्याउनु भनेको राम्रो हो र भन्नुहोस् त, राम्रो होइन भन्छु म।
यो सुरक्षा चुनौती थप
यस्तो बालेनलाई मैले भोट दिएको होइन कि जो कोठामा थुनेर ट्विटबाट स्टेटस भरमा शासन गर्ने ट्विट गरेका शासन चल्छ भन्नुहोस् त।
स्ट्याटसको भरमा शासन गर।
काठमाडौँको मेयरले पब्लिकलाई नभेट्ने भन्नुहोस् त, मेम्बर अफ पार्लियामेन्ट गए पनि नभेट्ने, कोही मान्छेको पनि भेट्न खोजेको छैन, यसरी लुकेर केही शासन सत्ता चल्छ भन्नुहोस् त। इच्छा त्यो भयो। तर यस्तो तपाईँ पदेन सदस्य भएको उसमा चाहिँ तपाईँले उ चाहिँ गर्न पाउनुहुन्न कि जानै पर्थ्यो उहाँ। त्यसमा डर के छ भनेपछि फेरि भिडन्त नहोस् भन्ने डर चाहिँ एउटा रह्यो कि प्रहरीको रोल हुन्छ कि प्रहरीले फेरि जिम्मेवार तरिकाले र प्रहरीले के भन्छ क्षति कम हुने गरी त्यसलाई कसरी व्यवस्थित गर्छ सबभन्दा ठुलो।
हो ए
अब हामीले त केस हेर्ने हो होइन, अब यो पोलिटिकल हेर्नुभन्दा पनि केस हेर्ने हो, पोलिटिकल इन्ट्रेस्ट के छ छैन त्यो भोलि दिन आउला त्यो। तर केस हेर्दाखेरि के हुन्छ भने तपाईँको यो अन्डर कभर चाहिँ लामोलाई खेले खेले खेले, तर अन्डर कभर खेलिसकेपछि के हुन्छ तपाईँको जब टुङ्गाउने बेला आउँछ नि त्यो एक्सपोज भइदिने, थाहा भइदिने डर भएपछि ड्याममा हानिन्छ कि।
हो
मलाई के लाग्छ भनेपछि यो पनि त्यही अवस्थामा हो। यो एयरपोर्ट भनेको राजनीतिज्ञहरूले तपाईँको यो कमाइ खाने भाँडो विगतदेखि बनाएका छन् कि।
ए ए ए
त्यसको इक्जाम्पल तपाईँले हेऱ्यो भने खुमबहादुर खड्का गृहमन्त्री हुँदाखेरि र वामदेव गौतम गृहमन्त्री हुँदाखेरि होल गभर्मेन्ट मसिनरी, त्यसमा तपाईँको पुलिसलाई इन्भल्भ गराएर, इमिग्रेसनलाई इन्भल्भ गराएर, भन्सारलाई इन्भल्भ गराएर
हो ए सबै सेटिङमा
एयरपोर्ट तपाईँको स्मगलरहरूलाई ठेक्का दिएका थिए।
ए
अख्तियारले एक्सपोज मात्रै गरेको हो कि, त्यसले गर्दा अहिले नै भएको र अहिले नै समातेको होइन। यो जुन प्रमाणित होला, इन्भेस्टिगेसन टुङ्गेर त्यो पनि जे हुने होला, एउटा कुरा त्यो भयो होइन।
ए ए हो
र सबभन्दा राम्रो कुरा के हो भनेपछि भट्टराईजीलाई कसको आदेशमा उहाँले खटाउनु भयो त्यो बरु पब्लिक गरेपछि उहाँलाई सजिलो हुन्छ होला। म धेरै भन्न चाहन्न, मैले अरू भन्न खोजेको होइन कि उहाँले के गर्नुभयो कसको आफ्नो ठाउँमा छ, तर कसको आदेशमा कसको दबावमा खटाएको भनेर त प्रेमाले प्रश्न भनिदिनु भएको छ नि त।
मान्यो त्यसो। हो
उहाँको सरकारमा सबभन्दा बढी यदि बदनाम हुनुहुन्थ्यो भनेपछि दुईजना नेपाली कङ्ग्रेसकै मन्त्रीहरू हुनुहुन्थ्यो कि।
हो
किन तपाईँ सोसियल मिडियामा हेर्नुहोस्, उहाँले बोलेको कुरा, उहाँको बारे न्युज आएपछि उहाँले के गरेपछि होइन खन्नेका छन् कि।
हो हो देउबा र खड्काको कुरा गर्नुभयो तपाईँले पक्कै पनि।
अब त के भइदियो भने होइन, म भन्दैन, दुईजना नाम लिन चाहन्न म, दुईजना मन्त्रीको बारेमा तपाईँले सोसियल मिडियामा गएर हेर्नुहोस् या पब्लिक हेर्नुहोस्, न्युज हेर्नुहोस्, तपाईँले त्यतिकै पाउनुहुन्छ। अब उहाँ तेस्रो र एउटा राम्रो पक्ष मैले के देखिरहेको छु भनेपछि यो अनुसन्धान भनेको तपाईँको ऊ जस्तो होइन है, फेरि यो भुटानी शरणार्थी काण्ड जस्तो होइन।
हो हो
यो अनुसन्धानमा अख्तियारले लामो समयदेखि अन्डर कभर गरिरहेको छ कि।
यो पनि नेपाल प्रहरीका पूर्व डिआइजी प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख, केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल हुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराई जो सहसचिव सहित चारजनालाई अख्तियारले नियन्त्रणमा लिएको विषय यो भिजिट भिसा प्रकरण, खाडी मुलुक जानेहरूलाई चाहिँ 20 देखि 50 हजार र युरोपियन कन्ट्री, युरोपियन देशहरू जानेहरूसँग चाहिँ जनै 3 लाखसम्म उठाउने गरेको भन्ने कुराले एउटा राष्ट्रिय राजनीति तरङ्गित भएको अवस्था छ। र त्यो चाहिँ अब दिनौँ झन्डै 50 लाखसम्म असुली हुने र त्यो चाहिँ गृहमन्त्रीसम्म त्यो पैसा पुग्ने गरेको चर्चाले अहिले गृहमन्त्री, अहिलेको गृहमन्त्री रमेश लेखक अब एक ढङ्गले भन्दाखेरि राजीनामा दिने नदिने त्यो परिस्थितिमा अप्ठ्यारोमा परिसकेको अवस्था छ। सञ्चार माध्यममा त्यही ढङ्गले गृहमन्त्रीको एक ढङ्गले आलोचना गर्ने हिसाबले उहाँले तुरुन्त राजीनामा दिनुपर्छ भन्ने हिसाबले तर्क वितर्कहरू भइराखेको छ। ठ्याक्कै यो अध्यागमन कार्यालय प्रमुख जो तीर्थराज भट्टराई पक्राउ पर्नुभयो भन्नाले नियन्त्रणमा लियो अख्तियारले, यो विषय र यो भिजिट भिसा प्रकरणलाई यहाँले कसरी हेर्नुभएको छ मल्लजी?
होइन, सबभन्दा पहिला हामी के बुझ्यौँ भनेपछि अलिकति छोटोमा म दुईवटा पहिला घटना पनि भन्छु कि एयरपोर्ट भनेको राजनीतिज्ञहरूले तपाईँको यो कमाइ खाने भाँडो विगतदेखि बनाएका छन् कि।
ए ए ए
त्यसको इक्जाम्पल तपाईँले हेऱ्यो भने खुमबहादुर खड्का गृहमन्त्री हुँदाखेरि र वामदेव गौतम गृहमन्त्री हुँदाखेरि होल गभर्मेन्ट मसिनरी, त्यसमा तपाईँको पुलिसलाई इन्भल्भ गराएर, इमिग्रेसनलाई इन्भल्भ गराएर, भन्सारलाई इन्भल्भ गराएर
हो ए सबै सेटिङमा
एयरपोर्ट तपाईँको स्मगलरहरूलाई ठेक्का दिएका थिए।
ए
त्यसमा के जान्थ्यो के आउँथ्यो के पनि थिएन।
ए
र त्यो पैसा के को लागि उठाइन्थ्यो भनेपछि सांसद खरिद बिक्री गर्नको लागि र पार्टी खर्चको लागि चाहिँ पैसा उठाउँथ्यो भनेर त्यो त ओपन छ, सबलाई थाहा छ होइन।
ए अनि हो हो
अब यो घटनामा हामीहरू आउँ र एउटा चिज के हो भनेपछि अहिले अख्तियारले एक्सपोज मात्रै गरेको हो कि, त्यसले गर्दा अहिले नै भएको र अहिले नै समातेको होइन यो।
ए ए घटना चाहिँ बाहिर अहिले आयो होइन, यति मात्रै हो।
र तपाईँले सञ्चार अहिले आयो हो, यो घटना त यो भिजिट भिसाको इस्यु त तपाईँले हेऱ्यो भने यो 12-15 वर्षदेखि चलिरहेको इस्यु हो यो। र मिडियाले कभर पनि गर्छ, पुलिसले तपाईँको सानो सानो मुद्दा पनि चलाउँछ र मुद्दा चलाएपछि मुद्दा रोकिएका कुराहरू पनि अहिले डिएसपी आएर बोलिराख्नु भएको छ, डिएसपी पन्थी हामीहरूको होइन, पूर्व डिएसपी हुनुहुन्छ, उहाँले बोली पनि राख्नु भएको छ।
हो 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 उहाँको पनि सरुवा भयो भन्ने कुराहरू आयो होइन त्यो।
एउटा कुरा त्यो हो सर, के के हो त्यो छोडिदिउँ त्यो कुरा, त्यो त मिडियामा आएको छ, मैले भनेको उहाँ पनि बोलिराख्नु भएको छ। त्यसले गर्दाखेरि के हो भनेपछि यो अहिलेको विषय होइन, पुरानो विषय हो यो होइन। र अहिलेको उसमा कुरा गर्ने भनेपछि जस्तै गृहमन्त्री अहिलेको अलिकति टर्के जस्तो होइन कि सरकारले पनि प्रोटेक्ट गरे जस्तो देखिन्छ नि त। एउटा
होइन, अहिले काङ्ग्रेस एमालेको एक ढङ्गले बैठक बसेरै, छुट्टा छुट्टै बैठक बसेरै यसमा चाहिँ गृहमन्त्रीलाई दोष दिनु कुनै विषय छैन। एउटा कर्मचारी गल्ती गर्दा गृहमन्त्रीलाई को बदनाम गर्नु चाहिँ यो कुनै पाच्य विषय होइन। यसलाई चाहिँ हामी बरु डटेर सामना गर्छौँ भन्ने हिसाबले काङ्ग्रेस एमाले त एक ढङ्गले निर्णय गरिसके।
होइन, यो यसमा दुईवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि, दुईवटा कुरा बुझेपछि क्लियर हुन्छ कुरा यो। एउटा के भनेपछि उहाँ विवादित पृष्ठभूमिको मान्छे हो भन्ने थाहा हुँदा हुँदै र योभन्दा पहिला पनि तपाईँको यही भिजिट भिसामा मुद्दा चलेका या त्योसँग जोडेका व्यक्तिहरू सचिवालयमा राख्नु भनेको हो, उहाँको नियत के छ त्यसबाट छर्लङ्ग हुन्छ, एउटा कुरा त्यो होइन। र उहाँलाई यदि थाहा थिएन यी व्यक्तिका पृष्ठभूमि के हो, यी व्यक्तिहरू को हुन्, एउटा कुरा। र योभन्दा पहिला पनि तपाईँले हेर्नु
होइन, उहाँकै अग्रसरतामा अध्यागमन कार्यालयमा उहाँले ल्याइयो भन्ने कुरा आयो होइन।
होइन, मैले भनेको खोजेको अर्को कुरा छ कि एउटा कुरा के भनेपछि उहाँलाई थाहा थियो, थाहा जानी जानी उहाँले खटाउनु भयो।
हो
अर्को कुरा उहाँले यति कर्मचारी छन् मलाई थाहा छैन यदि भन्नुहुन्छ भनेपछि उहाँ एउटा डमीको रूपमा गृहमन्त्रीको रूपमा काम गरिराख्नु भएको छ कि उसलाई खटाइदिने मान्छे अर्कै छ कि सचिवालयमा त्यस्ता मान्छे ल्याएर जम्मा गरेर यसको प्रफिट लिने मान्छे अरू छन् कि शक्ति केन्द्रका मान्छेहरू होइन। किनकि नियत राम्रो किन देखिन्न उहाँको भनेपछि जब गृहमन्त्री हुन साथ यो भुटानी शरणार्थीको जब भारतबाट लिएर आयो नि, लिएर आएपछि मनोज केसीलाई रातारात लखेटेको होइन भन्नुहोस् त, नियत त वहीँबाट देखिन्छ नि यहाँहरूको।
हो हो त्यही त हो।
त्यसले गर्दाखेरि के हो भनेपछि या उहाँलाई थाहा थियो जानी जानी उहाँले खटाउनु भयो, यदि उहाँलाई थाहा थिएन, किनकि उहाँको भनाइ के हो भनेपछि धेरै कर्मचारी छन् मलाई थाहा छैन भन्नुभयो, उहाँलाई थाहा छैन भन्नुभयो हो।
लाखौँ कर्मचारी छन् गृहमन्त्री जोडेको भन्नुभयो।
यदि उहाँलाई थाहा छैन भनेपछि उहाँ डमी हो, उहाँ बुख्याचा हो, कसैको बुख्याचाको रूपमा बसिराख्नु भएको छ र यो जम्मै सरुवा गर्ने यो गर्ने बाहिरको मान्छेले गइरहेछ, किनकि पुलिसभित्रबाट पनि त्यो कुराहरू आइरहेछ नि त
हो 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 ए उहाँ त नाम मात्रैको गृहमन्त्री रहेछ भन्ने कुरा आयो नि त त्यसो भए।
भन्ने कुरा। अब उहाँले के भन्नु पर्यो भनेपछि भट्टराईजीलाई कसले खटाएको हो या कसको आदेशमा खटाउनु भयो, उहाँका सचिवालयमा भएका मान्छेहरू जुन छ नि कसको आदेशमा सचिवालयमा ल्याएर राखियो, त्यो प्रश्न गर्नु पर्यो। यदि उहाँलाई थाहा छैन भनेपछि त भएन भनेपछि भट्टराईजीको विवाद हेर्नु त एउटा विवाद हो र जहाँ जहाँ बस्नु भएको छ ठुल्ठुलो विवाद र इभन हतियारले मुद्दा चलाएको घटनाहरू छन् कि एउटा विवाद होइन, 4-5वटा विवादहरू छन् कि।
हो हो हो
अब त्यस्तो व्यक्तिलाई तपाईँले अगाडि सारेर काम गराउनुहुन्छ भनेपछि नियत तपाईँको राम्रो देखिन्न।
अध्यागमन कार्यालय प्रमुख बनाउने नै अहिलेको गृहमन्त्री रमेश लेखक होइन। तर उहाँले त भन्नुभयो नि, यदि मैले अलिकति मात्रै 1 रुपियाँ मात्रै अनियमितता गरेको रहेछु, गलत तरिकाले आर्थिक अनियमितता गरेको रहेछ भने गृहमन्त्री पत्त के राजनीतिबाटै म बिदा हुन्छु, राजनीतिबाटै राजीनामा दिन्छु भन्नुभयो नि,
उहाँले यदि त्यस्तो भने चाहिँ उहाँले पहिलो काम के गर्नु पर्यो भने, हो
पुष्टि गर्छ भने भन्नुभयो। पुष्टि गरेपछि त जेल जानु पर्ला नि, कहाँ राजनीतिबाट बिदा भएर मात्रै होइन, सुख पाइएला र।
होइन, यो त अहिले नै उहाँ जेल जाने या उहाँले चाहिँ मुद्दा चलाउने कुरा अहिले हामीले किन गर्न मिल्दैन भनेपछि अनुसन्धान भर्खरै सुरुवात भएको कुरा हो कि अहिले त अनुसन्धान सुरु भएको छ, अनुसन्धान अगाडि बढ्ला, भोलि त्यहाँदेखि प्रमाणित होला, इन्भेस्टिगेसन टुङ्गेला, त्यो पनि जे हुने होला।
हो हो
एउटा कुरा त्यो भयो होइन। र सबभन्दा राम्रो कुरा के हो भनेपछि भट्टराईजीलाई कसको आदेशमा उहाँले खटाउनु भयो त्यो बरु पब्लिक गरेपछि उहाँलाई सजिलो हुन्छ होला। किनकि तपाईँले अहिले हेर्नुभयो नि त, आले पर्यटन मन्त्री हुँदाखेरि अहिलेको जुन के भन्छ उसको डिजी हुनुहुन्छ नि सिभिल एभिएसनको, विभिन्न कुराहरू आउँदाखेरि उहाँले के प्रश्न भनिदिनु भयो हो प्रदीप अधिकारीजीलाई को हो उहाँले।
हो हो प्रदीप अधिकारी हो, नागरिक उड्डयन प्राधिकरणका प्रमुख हो, प्रबन्ध निर्देशक, महानिर्देशक
अब उहाँको बारेमा म धेरै भन्न चाहन्न, मैले अरू भन्न खोजेको होइन कि उहाँले के गर्नुभएको आफ्नो ठाउँमा छ, तर कसको आदेशमा कसको दबावमा खटाएको भनेर त प्रेम आलेले प्रश्न भनिदिनु भएको छ नि त।
हो हो
उहाँले पनि त्यस्तो भनिदिनु पऱ्यो त्यो कुरा। यदि भन्नुहुन्न भनेपछि त जिम्मेवारी उहाँले लिनुपर्छ।
त्यही त। उहाँमा त्यसो भए अलिकति नियतमा खोट देखियो होइन?
होइन, राम्रो देखिएन। फेरि एउटा एयरपोर्ट भनेको के हो भनेपछि एयरपोर्ट अहिलेको हेर्नुहोस् त, इन्डियनहरूको कन्सर्न छ, इन्टरनेसनल कम्युनिटीको कन्सर्न छ। एयरपोर्ट भनेको इमिग्रेसन भनेको अपराधीहरू ओहोरदोहोर गर्ने, आतङ्कवादीहरू ओहोरदोहोर गर्ने होइन, को मान्छे कहाँ गएर बसेको छ, को मान्छे कहाँबाट आएको छ, त्यो हेर्ने ठाउँ हो कि। त्यो त देशको राष्ट्रिय सुरक्षासँग जोडेको इस्यु हो, त्यो प्रतिष्ठासँग जोडेको हो।
हो, राष्ट्रिय प्रतिष्ठासँग पनि जोडिएको
किनकि नेपालमा आएपछि सबभन्दा पहिला ठोकिने पनि त्यहीँ हुन्।
हो।
गुनासो पनि तपाईँले त्यतिको सुन्नुभएको छ, त्यो गुनासो पनि केही सम्बोधन हुँदैन होइन। र सम्बोधन एकतिर गुनासो सम्बोधन गर्ने, अर्कोतिर तपाईँको यस्तरी अपराध गर्ने भनेपछि त त्यसको जिम्मा त लिनुपर्छ उहाँले, त्यसबाट छुट्टी चाहिँ उहाँले पाउनुहुन्न जस्तो लाग्छ मलाई।
मान्छे उहाँले अनुसन्धानमा सघाउनको लागि नैतिक रूपमा राजीनामा दिनु पर्यो।
होइन, छोडिदिनुपर्छ। एउटा चिज के छ, तपाईँले जहिले पनि हेर्नुहोस् कि यो पदमा भएको मान्छेले अनुसन्धानलाई सहयोग नगर्नको लागि या अनुसन्धानलाई दबाव प्रभाव गर्नको लागि त्यो पद दुरुपयोग गरेका योभन्दा पहिला पनि हामीले देखेका छौँ कि।
हो
अब यहाँ समस्या के आइदियो भनेपछि अहिलेको सरकारमा, अब नाम चाहिँ म लिन चाहन्न, अहिलेको सरकारमा सबभन्दा बढी यदि बदनाम हुनुहुन्थ्यो भनेपछि दुईजना नेपाली कङ्ग्रेसकै मन्त्रीहरू हुनुहुन्थ्यो कि।
हो
किन तपाईँ सोसियल मिडियामा हेर्नुहोस्, उहाँले बोलेको कुरा, उहाँको बारे न्युज आएपछि उहाँले के गरेपछि होइन खन्नेका छन् कि।
हो हो देउबारा खड्काको कुरा गर्नुभयो तपाईँले पक्कै पनि।
अब त के भइदियो भने, होइन म भन्दैन, दुईजना नाम लिन चाहन्न म, दुईजना मन्त्रीको बारेमा तपाईँले सोसियल मिडियामा गएर हेर्नुहोस् या पब्लिक हेर्नुहोस्, न्युज हेर्नुहोस्, तपाईँले त्यतिकै पाउनुहुन्छ। अब उहाँ तेस्रो थपिनु भयो कि, अब तेस्रो थपिनु भयो।
हो, त्यसो तपाईँ हो हो
यो भएपछि के हुन्छ भनेपछि पार्टीले कतिसम्म जिम्मा लिने भन्नुहोस् त।
हो
अहिले त के भएको छ भने चाहिँ मजाकको विषय भएको छ, मन्त्रीमण्डल मजाकको विषय भएको छ, यिनको काम कार्य मजाकको विषय भएको छ।
हो।
एयरपोर्टमा यस्तो गर्नु भनेको त सानो कुरा होइन नि, यो त लाजमर्दो कुरा हो कि। तपाईँलाई लाज लाग्छ, मलाई लाज लाग्छ, यो त फेरि देशको प्रतिष्ठासँग जोडेको कुरा पनि हो नि त।
राष्ट्रपालले चाहिँ गृहमन्त्री अब रमेश लेखकले तत्काल राजीनामा दिनुपर्छ भन्ने माग गर्यो, तर माओवादी लगायत अन्य दलहरू हुन त काङ्ग्रेस एमाले त आफै सत्तामा छ, उनीहरूले त प्रतिरक्षा गरिरहेको विषय छ। काङ्ग्रेसका केही नेताहरूले त यद्यपि बोलिसकेका छन्, जस्तो शेखर कोइरालाले राजीनामा दिएर अनुसन्धानमा सघाउनु राम्रो हुन्छ भन्ने कुराहरू गरिरहेको छ काङ्ग्रेसलाई फाटोफुटो। तर एमालेका नेताहरूले एक ढङ्गले गृहमन्त्री लेखककै संरक्षण गरेको जस्तो पनि देखिएको छ। माओवादी पनि त्यति बोलेको जस्तो देखिएको छैन, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो एउटा चिज के बुझौँ भने चाहिँ हामीले अघि पनि भन्यौँ, यो अपराध भनेको तपाईँको हिजोको अपराध होइन कि, यो करिब करिब 1.5 दशकदेखि लगातार भइरहेको अपराध छ होइन। र यसमा के छ भने चाहिँ विभिन्न दलका व्यक्तिहरू गृहमन्त्री भएका छन्, विभिन्न दलका व्यक्तिहरू भएका छन्, इभन तपाईँको राजसभा पनि भएका छन्। र अब अख्तियारले त सबै हेर्नुपर्ने हुन्छ कि, यो त के भनेपछि यो मुद्दा मात्रै होइन, यो मुद्दालाई टेकेर अरू पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा मलाई के लाग्छ भने चाहिँ पटक पटक आफ्नै मान्छेहरू गृहमन्त्री भएको छन्, त्यो लोभले त्यो डरले पनि हो कि होइन। माओवादीको पनि दुई तिनजना त भएका छन् नि त गृहमन्त्री, राजसभाको पनि दुईचोटि गृहमन्त्री भएका छन्, कङ्ग्रेसको त कुरै छोडिदिउँ, एमालेको पनि कुरै छोडिदिउँ, हरेक पार्टीका मन्त्री भएका छन् कि। त्यसले गर्दा यो चास्नीमा डुप्लिकेट लगाए कि लगाएन त्यो छुट्टै कुरा हो, त्यो त अनुसन्धानले प्रमाणित गर्ने कुरा हो। कमसेकम 15 वर्षभित्र तपाईँ आफै गएर हेर्नुहोस् कि को को गृहमन्त्री भएको छन्, अब त्यो त जम्मै अनुसन्धानको कुरा हो नि त। यदि तपाईँ बोल्नुहुन्न भनेपछि तपाईँको मनमा पनि कालो छ, त्यो चाहिँ एउटा शङ्का गर्ने ठाउँ चाहिँ त्यहाँ रहन्छ। फेरि
जस्तो पहिला अब अहिले अब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री, यहाँले पनि पूर्व गृहमन्त्रीको कुरा गरिराख्दाखेरि उहाँलाई सहकारी ठगी प्रकरणको विषय बाहिर आउँदाखेरि कङ्ग्रेसले एक ढङ्गले संसद अवरोध गरिरहेको थियो एक वर्ष अगाडि के। र त्यसै गरी अब काङ्ग्रेसकै नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको विषय विदेशमा खाता छ भन्ने विषयले एक ढङ्गले उहाँको आलोचना भइरहेको थियो। त्यसमा चाहिँ मन्त्रीमाथि प्रश्न उठेपछि नैतिकता आधार राजीनामा दिनुपर्छ भन्ने अहिलेको
तपाईँले राम्रो कुरा गर्नुभयो
गृहमन्त्री रमेश लेखकले निकै निकै राजनीतिक नैतिकताको पाठ सिकाउनु।
होइन त,
तर उहाँमाथि अहिले नैतिकता प्रश्न उठ्दा चाहिँ एउटा कर्मचारीले काम बिगार्दा, एउटा कर्मचारी चाहिँ अनुसन्धान दायरामा आउँदाखेरि मन्त्रीले राजीनामा दियो भने त दुई दुई महिनामा सरकार परिवर्तन हुने अवस्था आउँछ भनेर भन्नुभयो अहिले फेरि उहाँले।
तपाईँले बडा होइन, तपाईँले भनेको बडा राम्रो कुरा हो कि यो कुरा हामीले पटक पटक उठाएको कुरा के भनेपछि अहिले बोल्दाखेरि, अहिले कुनै काम कार्य गर्दाखेरि बडा विचार गर्नुपर्छ कि। त्यो विचार किन गर्छु भनेपछि संसदभरि क्यामेरा छ, बाटाभरि सीसीटीभी छन्, हरेकको हातमा मोबाइल छ, तपाईँले के बोल्नुहुन्छ त्यो रेकर्डेड भइहाल्छ होइन।
हो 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 हो
जस्तै योभन्दा पहिलाको थुप्रै घटनाहरू हेरौँ न हामीहरू होइन। अब यहाँ के छ भनेपछि तपाईँले कसैलाई उपदेश दिनुभएको छ भनेपछि अहिले आएर त्यो उपदेशमा त खरा उत्रिनु पऱ्यो नि त। अब तपाईँ हेर्नुहोस् त, यहाँ त मान्छे फसी कसरी आएछन् भनेपछि पुराना पुराना घटनामा कसैले के बोलेको कुरा अहिले आएर उधेडिरहेछन् के,
हो, सान्दर्भिकता पुष्टि भइरहेछ होइन, आफैमाथि सोझिया छ मामला,
पुष्टि भइरहेछ हो। पहिला जस्तो छैन नि त। पहिला त संसदमा के थियो भनेपछि को बोल्थ्यो के बोल्थ्यो थाहा हुन्थेन।
थाहा हुँदैन
अब त्यो ल्याएर लेख्थे, लेखेपछि पनि त्यो भनेको हो कि होइन, मैले बोलेको होइन भन्ने पनि हुन्थ्यो, लुकाउने काम पनि हुन्थ्यो।
होइन। रातारात न्युज लुगाउने काम पनि हुन्थ्यो फेरि दबाब र प्रभावका कारण।
या जस्तै मैले बोलेँ रेकर्डेड छैन के पनि, मैले त्यो भनेकै होइन भन्ने पनि हुन्थ्यो।
हो
अहिले त के छ भनेपछि बोल्दाखेरि गर्दा बडा विचार गर्नुपर्छ। तपाईँले अरूलाई लाइभ हुन्छ र किनकि अहिले तपाईँले हेर्नु भएन यो जुन संसदीय उसको म हेरिरहेको छु कि नजिकबाट हेरिरहेको छु, किनकि एक दुईवटा ऐनको कुराहरू आएपछि यो अर्थ समितिको मैले क्लोजली हेरिरहेको छु कि अर्थ समितिको त्यहाँभित्र भएका बहस र छलफल हेर्नुहोस् त, डर लाग्दो छैन भन्नुहोस् त।
होइन, प्रतिनिधि सभाको सबै घटना लाइभ हुन्छ अहिले। हो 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 हो।
कमसेकम पब्लिकली हामी अवेर त भइरहेको छौँ नि त। त्यो बहस हुँदाखेरि पनि पब्लिकसँग जिम्मेवार छ भन्ने कुरा त्यसले पनि उनीहरूलाई पनि गराइरहेछ नि त। त्यसले गर्दाखेरि के हो भने चाहिँ जुन तपाईँले कुरा गर्नुभयो नि, बोल्दाखेरि विचार गर्नुपर्छ, न त आफू पनि फसिन्छ। अहिले लेखकजीको भएको पनि त्यही हो।
अहिले जसरी लेखकलाई चाहिँ प्रतिरक्षा गर्ने, बचाउने गरी काङ्ग्रेस एमाले लागेको अवस्था छ, यसले गर्दाखेरि झन् दण्डहीनताको अवस्था चाहिँ झन् विकराल हुने अवस्था अथवा त्यो कसरी
होइन, यसले सन्देश राम्रो जाँदैन। यसले सन्देश राम्रो किन जाँदैन भनेपछि यो अपराधको बारेमा सबलाई थाहा छ। कि म त अपराधै भन्छु कि यो त अपराधको बारेमा सबलाई थाहा छ, यो निरन्तर भइरहेको अपराध हो होइन, सबले बुझेका छन् कि कसैबाट लुके
होइन, काङ्ग्रेस एमाले बचाउ गर्दैमै गृहमन्त्री रमेश लेखक चाहिँ चोखिन्छन् भन्ने हुँदैन होइन।
हुँदैन हो।
जनताको नजरमा एक ढङ्गले उहाँमाथि प्रश्न चिन्ह उठाइसके
जस्तै प्रश्न चिन्ह उठिसक्यो, अब त्यो प्रश्न चिन्हलाई सफाइ दिने भनेको त अख्तियारमा मुद्दा चलिरहेको छ होइन। त्यो सफाइ दिने भनेको अख्तियारले हो कि अख्तियारमा उहाँले सफाइ दिने अख्तियारमा
होइन। 50 लाख जति दैनिक रूपमा त गृहमन्त्रीलाई नै बुझाएको भन्ने कुराहरू पनि केही सञ्चार माध्यममा तीर्थराज भट्टराईले बोलेको भन्ने कुराहरूसम्म त आयो।
होइन, त्यो त प्रमाणले प्रमाणित होला भोलिको दिन होइन। अब यहाँ त कुराहरू के आइरहेछ भनेपछि दिनको 200 जना मान्छेबाट पैसा उठाइन्थ्यो भन्ने कुराहरू आएको छ। अब 200 हो कि 100 हो कि 300 हो कि 400 हो कि, त्यो त भोलिको दिन अनुसन्धानले प्रमाणित गर्ला, एउटा कुरा त्यो भयो।
हो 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 हो
र एउटा राम्रो पक्ष मैले के देखिरहेको छु भनेपछि यो अनुसन्धान भनेको तपाईँको ऊ जस्तो होइन है, फेरि यो भुटानी शरणार्थी काण्ड जस्तो होइन।
हो हो,
यो अनुसन्धानमा अख्तियारले लामो समयदेखि अन्डरकभर गरिरहेको छ कि
यो पनि एउटा मानव तस्करीकै रूप त हो नि होइन?
मानव तस्करीको रूप भए तापनि खालि गएर छापा हानेर कागज मात्रै लिएर आएको छैन कि अख्तियारले 2-4 महिनादेखि मजाले अन्डरकभर गरेर जम्मै प्रमाण सङ्कलन गरिरहेछ।
हो
त्यो कुरा कहाँ देख्नुहुन्छ तपाईँले? एउटा अनुमान गर्नुपर्ने हुन्छ कि, किनकि हामीहरू प्रहरीमा हुँदाखेरि प्रहरीमा हामीले अनुसन्धान गर्थ्यौँ, माथिबाट दबाव प्रभाव आयो भने त्यो अनुसन्धानको न्युजहरू बाहिर छापछाप हुन्थ्यो, तपाईँलाई याद होला त्यो कुरा।
हो हो
र अहिले पनि अख्तियारको यो केसको बारेमा तपाईँले हेर्नु भएको छ, डेली विभिन्न स्टोरीहरू बाहिर आइरहेछ नि।
हो
त्यसबाट के हो भनेपछि त्यहाँ दबाव प्रभाव परिरहेको छ अख्तियारमा।
हो हो
मलाई के लाग्छ भनेपछि यो केस अहिले कमजोर छैन, एउटा कुरा त्यो भयो होइन। र अर्को मैले भन्न खोजेको यसमा मैले धेरै अरूसँग पनि कुरा गरेँ, मैले एउटा कुरा के हो भने अख्तियारले हेरेको अख्तियार दुरुपयोगको भयो, यहाँ ह्युमन ट्राफिकिङ पनि जोडिन्छ होइन।
हो
मानव तस्करी भनेको फेरि यो पुलिसले गर्ने अनुसन्धान हो कि, त्यसले गर्दा मलाई के लाग्छ भोलिको दिन पुलिस पनि जोडिन्छ होला यसमा।
हो हो
र तेस्रो को युनिट जोडिन्छ मलाई लाग्छ भनेको तपाईँको मनी लन्ड्रिङ पनि जोडिन्छ, किन यहाँ त पैसाको भनेको फेरि 1000, 2000, 2 लाख, 4 लाखको छैन नि त, यहाँ त अर्बौँ खेल छ, यहाँ त अर्बौँ खेल छ।
हो, अर्बौँको हुन्छ। हो
अब अहिलेसम्म त के आएको छ भनेपछि हाम्रो भट्टराईजीले कुनै महिलाको उसमा केही रकम लुकाएको पैसा
महिलाको खातामा चाहिँ पौडेल थरको महिलाको खातामा चाहिँ पैसा जम्मा गर्ने गरेको, त्यहाँबाट पैसा उठाएको पैसा चाहिँ असुली गरेको पैसा चाहिँ त्यसको खातामा जम्मा गर्ने गरेको भन्ने कुरा आयो।
आयो आयो वसुल गरेको अहिले एउटा मात्रै आयो। मलाई के लाग्छ भनेपछि यस्ता खाताहरू अख्तियारसँग धेरै छन्, यस्ता प्रमाणहरू अख्तियारसँग धेरै छन् र कहाँ कहाँ गएको छ प्रोसिडहरू। मलाई लाग्छ अख्तियारले जुन अन्डरकभर गरेको छ यो प्रोफेसनल तरिकाबाट अन्डरकभर गरेर अगाडि बढेको जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो अनुसन्धान चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो भिजिट भिसाकै प्रकरणमा चाहिँ अब बाहिर जाँदाखेरि अब यहाँ त भिजिट भिसा भनेपछि त्यहाँ घुमफिर गर्न जाने, भ्रमण गर्न जाने सर्टेन अवधिमा त्यसपछि फर्किनु पर्ने हुन्छ। तर यहाँ चाहिँ अब भिजिट भिसा भन्ने अनि उता अब यहीँ नजाँदैखेरि अब दलालहरूले एक ढङ्गले एजेन्टहरूले अब भिजिट भिसामा जाने अनि त्यतै अब आफन्त अब चिनजानको अथवा हामी पनि काम लगाइन्छौँ भन्ने हिसाबले आश्वासन दिएर उनीहरूबाट रकम असुली गर्ने, तर उता अल्पत्र पर्ने यो घटनाहरू त विकराल रूपमा अहिले बढिराखेको छ होइन। भिजिट भिसामा जानेहरूको पनि सङ्ख्या बढिराखेको।
यस्तो विषयहरू चाहिँ यहाँ सिआइबी प्रमुख हुँदाखेरि कतिको त्यो उजुरी जाहेरीहरू कतिको पर्थ्यो, यस्ता विषयहरू कतिको?
होइन आउँथ्यो बाहिर ठगी आउँथ्यो, यहाँबाट गएर ठगिएर तपाईँको हामीहरूको हुँदाखेरि आएको यो अहिले ऊ भएको छ नि के भन्छ यो मिडल इस्टका धेरै देशबाट आउँथे कि, धेरै आउँथे।
कुवेतहरू हो,
कुवेतहरूभन्दा पनि जुन अहिले भर्खर अस्ति एकजना ऊ आएको छ नि यो के भन्छ सिरिया, इभन सिरियामा लडाइँ हुँदाखेरि त्यहाँबाट पनि आएको छन् कि, सिरियाबाट आएको छन्, इराकबाट आएको छन्, आउँथे।
ए सिरिया हो, सिरिया ओमानतिर
ओमानहरू त तपाईँको शान्त ठाउँहरू भयो, तर त्यहाँ तपाईँ मिसबिहेभ गरेका र त्यहाँ दुःख दिएका एउटा भयो, तर कन्फ्लिक्ट जोनमा गएर फँसेका पनि आएका छन् र व्यक्तिहरू पनि सरकारले लिएर आएको पनि छ क्या।
हो, हो हो, लेबनानतिर पनि जान्थे होइन मान्छेहरू?
जान्थे लेबनान त जे भए पनि तपाईँको शान्ति थियो कि लेबनान त, तर यो कन्फ्लिक्ट भएको ठाउँमा पनि नेपालीहरू फँसेका छन् होइन।
हो हो, गाजा इजरायलले लेबनान पनि तानियो।
एउटा कुरा त्यो।
हो
अर्को चाहिँ लाज मर्दोलाई लाज लाग्दो के भने चाहिँ एयरपोर्टको हेर्नुहोस् त तपाईँले टिकटकहरूमा गएर रुवाबासी गरेर मान्छेहरू गएका छन्, 1.5 वर्षको बच्चा छोडेर हामा गइरहेको छ, रुवाबासी छ त्यहाँ होइन।
हो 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 हो।
त्यस्ता पैसासँग मान्छेसँग पैसा खाने भनेका कस्ता मान्छे होलान् भन्नु चाहिँ यी त जल्लाद भन्छौँ नि हामीहरू, जल्लाद भन्छौँ, जल्लाद भन्दा पनि गएको गुज्रेका हुनु भन्छु म त यिनीहरू त
तर यस्तैले देश बनाउँछ भनेर नागरिक ढाँटेर फेरि मत पाउँछन् फेरि होइन?
यस्ताले पाउँछन्। त्यसले गर्दा मूर्ख भनेको के हो? अस्ति मैले एउटा यो के भन्छ इन्डियाको एउटा सोसियल साइन्टिस्टको मैले हेरिरहेको थिएँ कि यो सबभन्दा उसले गाली कसलाई गरिरहेको थियो भने चाहिँ हामीहरूलाई गाली गरिरहेको थियो कि यो मतदाताहरू जुन छ नि मूर्ख भनेका जनताहरू मूर्ख हुन् भनेर भन्थ्यो कि। मलाई के लाग्छ त्यसमा म पनि आउँछु मूर्खमा, हामी सबै आउँछौँ क्या मूर्खमा भन्नुहोस्। यस्ता व्यक्तिलाई जिताएर पठाउँछु फेरि हामीहरू।
हो। अब यो विषय चाहिँ जस्तो अब यो यहाँ त फेरि कुनै विषय मुद्दा अथवा काण्ड बाहिर आयो भने पनि झन् त्यो चोख्याउनको लागि गरिएको भन्ने कुराहरू आउँछ। अहिले चाहिँ जस्तो गभर्नर प्रक्रिया, गभर्नर डाक्टर विश्वनाथ पौडेल लामो रस्सा कसेपछि काङ्ग्रेस एमाले सहमति भयो। डाक्टर विश्वनाथ पौडेललाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नर बनाउने सहमति भएसँगै अब त्यसलाई मन्त्री परिषदले पनि अब त्यो एकदमले अप्रुभ गर्यो अथवा नियुक्त गर्यो। त्योभन्दा अगाडि गभर्नर सिफारिस समितिको पनि बैठक बस्यो। त्योभन्दा अगाडि फेरि अदालतले पनि उहाँ विरुद्ध चाहिँ अब रिट दर्ता हुँदै थियो, तर दरपिट भइराख्दाखेरि त्यही प्रशासनको दरपिट गर्ने निर्णयलाई चाहिँ फेरि सर्वोच्चले पनि न्यायाधीश सपना प्रधान मल्लको इजलासले त्यसलाई दरपिट सदर गर्यो। एकै दिन त्यो भयो। अब काङ्ग्रेसले जसरी पनि यो गभर्नर लिएपछि ओलीमा चाहिँ अलिकति छटपट्टि भएर अख्तियार लगाएर यो लेखकलाई चाहिँ एक ढङ्गले यो अध्यागमनको यो भिजिट भिसा मुछ्ने काम भयो भनेर पनि राजनीतिक एङ्गलबाट केहीले यसरी विश्लेषण गरेका छन्। यसमा चाहिँ तपाईँको के छ?
किन मलाई लाग्दैन यो, मलाई पनि सुरुको पहिलो दिन लागेको कङ्ग्रेसले दबावमा राख्नुको लागि हो कि जस्तो लाग्यो होइन। तर यो केसको बारेमा पढ्दै जाँदाखेरि, यो केसको बारेमा बुझ्दै जाँदाखेरि मलाई चाहिँ त्यो लागेन। यो केस भनेको के हो भनेपछि तपाईँको यो 2-4 महिनादेखि चलिरहेको केस हो कि, एउटा कुरा हामीहरू बुझ्यौँ होइन, किनकि केस
हो, होइन, अघि अख्तियारका प्रमुख प्रेमकुमार राई जो हुनुहुन्छ उहाँ चाहिँ केपी ओली निकट, केपी ओलीले जे भने पनि त्यही अनुसार गर्ने भन्ने हिसाबले पनि बाहिर चर्चा हुन्छ नि।
हो होइन, त्यो बाहिर चर्चा होला, तर मैले हेर्दाखेरि अब हामीले त केस हेर्ने हो होइन, अब यो पोलिटिकल हेर्नु भन्दा पनि केस हेर्ने हो, पोलिटिकल इन्ट्रेस्ट के छ छैन त्यो भोलिको दिन आउला त्यो। तर केस हेर्दाखेरि के हुन्छ भने तपाईँको यो अन्डर कभर चाहिँ लामोलाई खेले खेले खेले, तर अन्डर कभर खेलिसकेपछि के हुन्छ तपाईँको जब टुङ्गाउने बेला आउँछ नि त्यो एक्सपोज भइदिने थाहा भइदिने डर भएपछि ड्याममा हानिन्छ कि।
हो,
मलाई के लाग्छ भने चाहिँ यो पनि त्यही अवस्थामा हो, यो पनि त्यही अवस्थामा हो, किनकि त्यहाँ तपाईँलाई थाहा भयो नि त लास्टमा कुरा चुहेको कुरा पनि आयो बाहिर होइन। त्यसले गर्दा अख्तियार पनि तपाईँको के भयो भनेपछि तुरन्तै एक्टिभेट भएको देखियो। बाहिरबाट हेर्दाखेरि के लाग्छ कङ्ग्रेसको दबाव प्रभावको लागि होला जस्तो लाग्छ, तर हामीहरू प्रोफेसनल यो के भन्छ केसको बारेमा बुझेको या अन्डर कभरको बारेमा धेरै नबुझे पनि थोरै बुझेका हामीहरू छौँ नि त। के देखिन्छ भनेपछि मलाई त्यो लागेन, पछि बुझ्दाखेरि त्यो लागेन
त्यसको साइनो छैन जस्तो लाग्छ।
मलाई लागेन त्यो, मलाई लागेन।
जस्तो अब अघि गृहमन्त्री लेखककै नियतमाथि यहाँले पनि प्रश्न उठाइरहेको छ। उहाँले चाहिँ जस्तो अख्तियारले तीर्थराज भट्टराईको बारेमा अब अध्ययन अनुसन्धान अगाडि बढाउँदैछ भन्ने सूचना पाए लगत्तै बुधबार नै बिहिबार अख्तियारले कार्यालयमै नियन्त्रण गरे उहाँसहित 4 जनालाई होइन, बिहिबार नै उहाँले चाहिँ रातारात गृह मन्त्रालयमा उहाँलाई तानिएको रहेछ। ल यहाँबाट पनि प्रश्न हुन्छ कि गृहमन्त्रीको नियत त्यति राम्रो छैन।
नियत त्यसैले मैले तपाईँको, किनकि अन्डर कभर के हुन्छ तपाईँले खेल्दै जानुहुन्छ खेल्दै जानुहुन्छ, प्रमाण सङ्कलन गर्दै जानुहुन्छ, एउटा स्टेज के आउँछ भनेपछि थाहा भइसक्यो भन्ने आउँछ कि कहिले कहिले।
हो हो
जस्तै यहाँ पनि ठ्याक्कै तपाईँले लास्ट पोइन्ट हेर्नुहोस् त, करिब करिब थाहा भएर उसलाई तान्न खोजेको जस्तो देखिन्छ नि त।
हो हो
त्यो भएपछि बाध्य भएर मलाई के लाग्छ भनेपछि यो केस अलिकति अरू तान्थ्यो होला त्यसले सायद होइन, तर कहीँ न कहीँबाट
हो हो। होइन, अहिले पनि झन्डै 16 जना जति अध्यागमनको अब कर्मचारीहरू पुरै विभिन्न मन्त्रालयमा अथवा विभिन्न ठाउँमा अहिले सरुवा गरिएको अवस्था छ क्या गृह मन्त्रालय मार्फत नै।
होइन, सर्व गरी एउटा कुरा हो।
हो
त्यसले गर्दा यो तपाईँले केसलाई हेर्दाखेरि पनि के देखिन्छ भनेपछि अख्तियारले अलिकति तान्नु खोजेको थियो, थप इन्भेस्टिगेसन गर्नु खोजिरहेको थियो, कहीँबाट एक्सपोज भइदियो। त्यो एक्सपोज पनि मलाई लाग्छ अख्तियारभित्रबाट भएको होला, त्यहाँ पनि विभिन्न मान्छेहरू छ नि त होइन, सूचना चुहियो त्यहाँबाट, हो हो कुनै टिमले गोप्य गरिरहेको थियो त्यहाँबाट चुहिदियो होइन, चुहिएपछि
हो हो ए सूचना चुइयो त्यसपछि, ए त्यो गोप्य गर्न लागेको थियो होइन, गोप्य हुन्थ्यो हुँदै थियो, 4 घन्टा नियन्त्रणमा लिएर अनि छाडियो भन्ने कुरा आयो।
होइन त्यो त ठिक हो। त्यो त के हो भनेपछि तुरन्त अख्तियारले रियाक्ट गर्यो, रियाक्ट गरेर उहाँले लियो, लिएर आएपछि मेन त के हो भनेपछि अहिले भेटिएका प्रमाणहरू पुलिसको त्यहाँ उनीहरूको त फेरि यो आफ्नो ऊ पनि छ नि त, डिजिटल फरेन्सिक ल्याबहरू पनि छ नि त।
हो
अब त्यहाँ भेरिफाई गरिरहेको छ, भेरिफाई गरेपछि थप प्रमाणहरू आउला, प्रमाण आएपछि उहाँलाई फेरि थुनामा राख्नुपर्ने अवस्था हो कि उहाँलाई बाहिर राखेर के गर्नुपर्ने, मलाई लाग्छ अनुसन्धान त्योपछि 2-3 दिनभित्रै अनुसन्धानले एक किसिमको जुन स्पिड अप छ नि त्यो स्पिड अप लिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
2 दिन पछाडि झन्डै शनिबार मात्र गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर अब गृह सचिव जो आफै अनुसन्धानको दायरामा छन् उहाँले चाहिँ यो गृह मन्त्रालय चाहिँ बदनाम गर्ने काम भयो, गृह मन्त्रालयको यो भिजिट भिसाकोमा कुनै संलग्नता छैन भनेर विज्ञप्ति पनि जारी गर्यो होइन।
विज्ञप्ति जारी नगरिदियो हुन्थ्यो। एउटा चिज के हुन्छ भने तपाईँ कति कुराहरू इन्डिकेट होइन, दुई तिन केही कुराहरू इन्डिकेट गर्ने कुराहरू हुन्छ कि, जस्तै चोरको खुट्टा काट भने चोरले खुट्टा तान्छ नि त, किनकि व्यक्तिहरूले त्यो विज्ञप्तिलाई त्यो रूपमा लिए कि।
2-3 दिनसम्म चुप लाग्यो फेरि। हो
अब हामीहरूलाई गृह मन्त्रालयका यस्ता एक्टिभिटीहरू भइदिएपछि नराम्रो लाग्ने कारण के भने चाहिँ हामी त पुलिसको मान्छे हो, गृहका मान्छेहरू धेरै चिन्ने, गृह मन्त्रालयसँग कुनै न कुनै त हाम्रो यो एफिलिएसन हुन्छ कि।
हो हो हो
त्यसले गर्दा योभन्दा पहिला पनि गृहमन्त्री समात्दाखेरि, गृह सचिव समात्दाखेरि, तपाईँहरूसँग बोल्दाखेरि पनि हामीहरूलाई लाजै लाग्थ्यो कि अप्ठ्यारो लाग्थ्यो हामीहरूलाई कि, किनकि हामी त नजिक काम गरेका, एउटै फुटिङमा काम गरेको मन्त्रालय हो कि।
हो
अहिले पनि भन्नुहोस् त, इमिग्रेसन कुरा आउँदाखेरि, गृह मन्त्रालयको कुरा आउँदाखेरि बोल्दाखेरि पनि अप्ठ्यारो लाग्छ कि हामीहरूलाई।
हो।
अब तपाईँले सोधिदिनुहुन्छ, कोहीले फोन गरेर सोध्नुहुन्छ, कोहीले के गरेर सोध्नुहुन्छ होइन, नचाहेर पनि अब झुटो कुरा फेरि बोलिदिनु पनि भएन, सही कुरा बोल्नु पनि पर्यो, बडा अप्ठ्यारो पोजिसन छ। त्यसैले जुन तपाईँले सोध्नुभयो नि, यो त कस्तो भनेपछि चोरको खुट्टा काट भने ताने जस्तै, यो ताने जस्तै हो कि यो त
त्यसो त गृहमन्त्रीले शनिबार मात्रै अब धनुषाको एउटा कार्यक्रममा चाहिँ अघि मैले उल्लेख गरेँ, अब मैले चाहिँ यो भिजिट भिसा प्रकरणमा कुनै अनियमितता गरेको पुष्टि गर्छ भने गृहमन्त्रीबाट होइन राजनीतिबाटै राजीनामा दिन्छु भनेर भन्नुभयो र सँगसँगै 3-4 दिनपछि म यो विषयमा प्रष्ट बोल्छु भनेर भन्नुभयो।
गरिदिनु हुन्थेन त्यो,
त्यहाँ पत्रकारहरूको छोटो जिज्ञासामा धेरै बोल्नु भएन उहाँले, 1-2 मिनटभन्दा आफ्नो कुराहरू राख्नुभयो। अब 13 गतेबाट संसद फेरि सुरु हुँदैछ, अब त्यसमा कुरा राख्ने भन्ने कुराहरू गरिराख्नु। यो 3-4 दिनमा चाहिँ केही न केही सेटिङको प्रपञ्च रच्दै भएर उहाँले सबै कुरा बताउन नचाहनु भएको अथवा के हुँदैछ यो?
होइन। मलाई लाग्दैन, किनकि मैले तपाईँलाई भने डिएसएल यो डिजिटल फरेन्सिक ल्याब डिएफएसएलमा गइसकेको छ यो होइन। अब त लुकाउने कुरा पनि छैन, यहाँ मोबाइलहरू सिज भएका छन्, ल्यापटपहरू सिज भएका छन्, साधनहरू सिज भएका छन्, जम्मै भेरिफाई भइरहेछ।
होइन, यहाँ त फेरि यो यता लेनदेन भयो भने त मिल्छ नि त होइन र?
इभन मलाई लाग्दैन, किनकि धेरै कुराहरू बाहिर आइसकेछन् होइन, मिडियाहरू
ए मिलाउन चाहेर पनि अहिले गाह्रो छ अब त्यसो भए।
त्यति सजिलो होला जस्तो लाग्दैन मलाई, किनकि यसमा धेरै प्रमाणहरू बाहिर आइसकेका छन् र धेरै कुरा मलाई के लाग्छ भनेपछि अख्तियारबाटै कुराहरू बाहिर आइरहेछ कि त्यो कुराहरू। त्यसले गर्दा किनकि तपाईँ न्युज हेर्नुहोस् न, न्युजहरू जस्तै आज पनि न्युज हेर्नुहोस्, हिजो न्युज हेर्नुहोस्, अस्ति न्युज हेर्नुहोस्, त्यो न्युजबाट तपाईँले के बुझ्न सक्नुहुन्छ, त्यहाँ दबाब प्रभाव परिरहेछ कि अख्तियारमा।
हो हो
र हामीहरू पुलिसमा हुँदाखेरि जब हामीले दबाब आउँथ्यो मिडियामा दिन्थ्यो कि हामीहरूले पनि, मिडिया सहज हुन्थ्यो हो, प्रेसर त्यो मिडियामा बाहिर आइदिएपछि के हुन्छ भने त्यो मिडियाले उनीहरूलाई प्रेसर गर्छ कि फेरि, र हामी पनि बाध्य के हुन्छ, मिडियामा आइसकेको छ त्यो कुरा, त्यो पनि
हो हो सहज हुन्थ्यो, प्रेसर पर्थ्यो नि त। हो हो, त्यसपछि अब मनोबल चाहिँ बढ्छ फेरि हो अनुसन्धान गर्नको लागि।
हो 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 अनुसन्धान गर्दा
तर गृहमन्त्रीले भनिराख्नु भएको छ म राजीनामा दिन्न भनेर भनिराख्नु भएको छ अहिलेसम्म होइन, नैतिक प्रश्न त्यत्रो उठिरहेको छ,
होइन। फेरि अब त्यो त भोलि छ नि त, भोलि रासोपाले पनि के भन्छ हात पाखुरा फेरि सुर्किरहेको छ नि, उसले सुर्केर बसिरहेको छ, भोलि हाउसै चल्न दिनु भइरहेको छ।
सुर्केर बसिरहेको छ। हो, थप्पे चिलो भन्छ होइन।
त्यसले गर्दा हामीले भोलिसम्म हेरौँ न, भोलिसम्म हो यो पैसो भन्छ, यो सजिलो छ जस्तो मलाई चाहिँ लाग्दैन त्यो।
हुन त राजसभाको विषयमा म एकछिनपछि आउँछु।
हजुर
मल्लज्यू, जस्तो अब तपाईँले जुन ढङ्गले कुरा गरिराख्दाखेरि अख्तियारमाथि दबाब प्रभाव भयो भनेर राख्दाखेरि केरामक्स प्रकरणमा पूर्व सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटालाई चाहिँ अझै ज्ञानेन्द्र बहादुर कार्कीलाई त मुद्दा नचलाउनको लागि भनेर एमाले समेत लबिङ गरेको अख्तियारलाई दबाब दियो भन्ने कुराहरू मोहन बस्नेतलाई मात्रै यहाँ मुछ्ने काम भएको छ, जसले अब यो टेरामक्स प्रकरण खरिद प्रकरण अगाडि बढाउनु भएको थियो सुरुमा। भनेपछि यस्ता अख्तियारमाथि निकै ठुलो दबाब र करकापका कारण कतिपय विषयहरू चाहिँ अझै उजेलिनुपर्ने विषयहरू पनि त्यो खुम्चिन पुग्छ होइन।
होइन, खुम्चिन्छ यो हरेक ठाउँमा राजनीतिकरण छ कि, हरेक ठाउँमा राजनीतिकरण छ, हरेक ठाउँमा नियुक्ति छ, हरेक ठाउँमा करियर डेभलपमेन्टका कुराहरू हामी जहिले पनि गर्छौँ नि त। यो जम्मै हातमा कसो छ, पोलिटिसियनहरूको हातमा छ। त्यसले गर्दा त्यो भए तापनि अहिलेको मलाई लागेको है, फेरि यो मैले यो फेयरली बोलेको फेरि चिन्ने पनि भएकोले जुन अहिले हाम्रो अख्तियार प्रमुख हुनुहुन्छ नि, उहाँको पालामा फेयरली ठुल्ठुला इस्युजहरू पनि एक्सपोज भए कि, त्यसको त हामीले जस दिनु पऱ्यो नि उहाँलाई।
हो हो हो
टेराम्याक्सको इस्यु होला, मलाई लाग्थेन मुद्दा अगाडि बढ्ला भनेर।
हो
जस्तै यो अहिलेको छ नि यो के भिजिट भिसाको सोचेकै थिएन हामीहरूले।
प्रकरण हो हो
लगायतका थुप्रै यस्ता किसिमका एक्सपोज भएको छ नि। हामीले जति गुनासो गरौँ, राजनीतिक दबाव प्रभाव कुरा गरौँ, तारिफ पनि गर्नुपर्छ क्या हामीहरूले। योभन्दा पहिलाको उसमा चलेका छन्, चलेकै छैनन्, मुद्दा चलेका छैन नि पहिला त।
हो हो हो
अहिले त एकपछि अर्को एकपछि अर्को भनौँ त माधव नेपालले पनि आएर बयान गराइसके, आइरहेछ होइन।
हो पतञ्जलीको विषयमा नि हो आइरहेको हो।
त्यसले गर्दा यो तारिफ पनि गर्नुपर्छ कि हामीहरूले। त्यसले गर्दा हरेक कुरामा शङ्का नगरौँ, होला राजनीतिक
जेलाई पनि राजनीतिक अब कनेक्सनको हिसाबले जोडेर केही हुँदैन भने निराशा पनि नहो है।
नहेरौँ नहो। र अरू एउटा चिज के म जहिले पनि भन्छु तपाईँको, जब डकुमेन्टेड भइसक्छ कुनै पनि कुरा, अदालतमा गइसक्छ, यदि त्यहाँ कुनै छुटेको छ, कुनै बिग्रेको छ भनेपछि अहिले नेपालमा राम्रो के छ भने हाम्रा कति अभियन्ताहरू हुन्छ कि हाम्रो वकालत गर्ने लयरहरू पनि हुन्छ नि अभियन्ताहरू, एकपछि अर्को तपाईँले हेर्नु भएको छैन मुद्दा हालेको।
हो हो
यो तपाईँको गिरिबन्धु के सरकारले गरेको हो र? गिरिबन्धु त वकिलहरूले मुद्दा हालेर उठाएको होइन।
हो हो
मलाई लाग्छ यो रामदेवको पनि यस्तै के भन्छ अभियन्ताहरूबाट सुरु भएको मुद्दा हो कि।
ललिता निवासको विषयमा बालकृष्ण न्यौपानेहरूले मुद्दा हाल्नु हो हो।
हो, युवराज कोइरालाहरू भए यिनीहरूले पनि गरे होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अहिले विभिन्न पक्षहरू लागेका छन् कि, त्यसले गर्दा एक तहसम्म पनि डकुमेन्टेड भएको छ, यदि मुद्दा आधा मात्रै पनि गएको छ भनेपछि अहिले हामीले निराशा हुनुपर्ने अवस्था छ जस्तो लाग्दैन।
होइन, कतिपयले भन्छन् नि यो विषयहरू काण्डहरू आउनु चाहिँ झन् चोख्याउनको लागि, सफाइ दिनको लागि, मिलाउनको लागि, भोलि यो विषय कहिले नउठ्नुन् भनेर अहिले नै त्यो टुङ्ग्याउनको लागि पनि यसरी विषयहरू आए भन्छन् नि।
किनकि स्पिड त्यो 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 मलाई लाग्दैन। जस्तै मोहन बस्नेतको पनि उहाँको हेरौँ, उहाँ पनि के हो भनेपछि बुढा नीलकण्ठ दरबारकै क्लोज वरिपरिको हो नि उहाँ पनि होइन।
हो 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 हो
अब महाधिवेशन आउँदैछ, उहाँले चाहिँ टाढा गराउने उनीहरूको पनि उद्देश्य थिएन होला नि त।
हो। तर पछिल्लो त समय त सत्ता सङ्कट विरुद्ध अलि आक्रामक हुनुहुन्थ्यो उहाँ त मोहन बस्नेत।
तर त्यो यो कारणले होला। त्यो पनि के हुन्छ, लास्ट आवर्समा तपाईँ के न के त लोभ हुन्छ नि, यो मान्छे मबाट टाढा नजाओस् भन्ने हुन्छ नि त होइन। जस्तै अब बालकृष्ण भए होइन, बालकृष्ण पनि त नजिक हुनुहुन्थ्यो उहाँ, बालकृष्ण खान नजिक हुनुहुन्थ्यो।
हो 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 हो।
अब मुद्दा भएपछि अलिकति टाढिनु भयो होला। तर हामीले पुरै अर्को रूपमा चाहिँ नहेर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। यो इस्युजहरू बढी छन्, हामी आशा पनि गरौँ कि
तर नेपाली जनतामा चाहिँ अब भ्रष्टाचार काण्ड बाहिर ल्याउँदै ल्याएन भने त यसै आलोचना हुने भयो, आलोचना गर्ने भयो, तर ल्याउँदा पनि सुख नहुने,
सुख छैन कि नल्याउँदाखेरि अब ठुला माछा भन्नुहोस् त, मन्त्रीहरूलाई तानिरहेको छ, उप प्रधानमन्त्रीहरू जेलमा छन्, प्रधानमन्त्री बयान गरे, योभन्दा ठुला माछा कहाँबाट आउँछ भन्नुहोस् त?
जसरी पनि चित्त नबुझ्ने।
अब जस्तै भट्टराई चाहिँ सानो माछा हो र एयरपोर्टको इमिग्रेसनको हाकिम भनेको ठुलै माछा हुन् कि नि, सहज स्तरको।
हो, सहसचिव स्तरको काम
फेरि यो माछा पनि कसो भने तपाईँ वेल माछा हो कि, जसले कि अर्बौँ रुपियाँ के भन्छ डकार्ने माछा हुन् भन्नुहोस् त।
हो। हो।
त्यसले गर्दा के भनेपछि यस्ता कुराहरू यदि भइरहेछ भने यसलाई हामीले एप्रिसिएट पनि गर्नुपर्छ फेरि।
लामिछानेको प्रसङ्ग लिएर आउँ।
हजुर,
विगत लामो समयदेखि यो मुद्दा मामिला अगाडि बढ्दै गर्दा 7-8 महिनादेखि हामीले यो चर्चा गरिरहेका छौँ, यहाँसँग कुरा गर्दै आउँछौँ। रवि लामिछानेलाई चाहिँ सर्वोच्च अदालतले वैशाख 9 गते शुक्रबार झन्डै 8:45 बजे आदेश बाहिर आयो। आदेशमा चाहिँ थुनामै पठाउने भनेर विभिन्न 9 कारणहरू प्रस्तुत गरेको अवस्था छ। यहाँले पनि रवि लामिछानेको विषयमा बाहिर अलिकति पेलेको भनेर स्वरहरू चर्को भए पनि उनमा पनि केही न केही कमजोरी थियो भन्ने हिसाबले प्रष्ट धारणा राख्दै आउनु भएको थियो। अदालतले जुन ढङ्गले 9वटा तथ्य प्रमाणहरूका साथ रविलाई थुनामै पठाउनुपर्छ, रविलाई चाहिँ तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार रहेनछन् भन्न सकिएन भन्ने कुराहरू गरेको छ। यद्यपि राजसभाका समर्थकहरूले फेरि न्याय मर्यो भन्ने हिसाबले पनि त्यो आदेश आइसकेपछि तिनीहरूले एक ढङ्गले चर्चा गरे। तपाईँले चाहिँ कसरी हेर्नुभयो? रवि लामिछानेलाई थुनामै पठाउने आदेश सर्वोच्चको भयो, यसलाई यहाँले कसरी हेर्नुभयो? मल्लजी?
होइन, अदालतको आदेशको बारेमा किन बोल्न चाहनु भनेपछि त्यो आदेश अदालतले गर्ने हो कि।
हो
जस्तो जिल्ला अदालतले छोड्यो, जिल्ला अदालतले छोड्ने देख्यो छोड्यो होइन, पूर्णावधिले हाल्ने गर्यो, पूर्णावधिले हाल्ने देखेर गर्यो होइन।
हो हो हो
मेरो भनाइ एउटा के हो भनेपछि मैले सुरुदेखि भन्दै आएको अनुसन्धानको बारेमा हो कि अनुसन्धान राम्रो भएको छ र अनुसन्धानले उहाँलाई भविष्यमा गएर अप्ठ्यारो पार्छ।
हजुर हो हजुर
मैले डे वानदेखि भन्दै आएको त्यही हो कि।
हो
र अहिले पनि तपाईँले सर्वोच्चको फैसलामा देख्नु भएन, सर्वोच्चले क्लियरली एक लाइनमा के लेखेछ भनेपछि यो मुद्दामा उहाँको संलग्नता छैन भन्ने चाहिँ पुष्टि हुन्न, इन्भल्भमेन्ट छ भन्ने कुरा चाहिँ सर्वोच्चले पनि बोलेको छ कि।
हो हो
त्यसले गर्दाखेरि के हो भनेपछि हामीले लाइटली जुन कुराहरू गर्छौँ नि, यो के भन्छ सहकारी मात्रै थिएन, कम्पनी खोल्नमा थिएन, के थिएन, ऊ थिएन, अनुसन्धान जुन भएको छ र उहाँको जुन इन्भल्भमेन्ट छ नि, त्यो इन्भल्भमेन्टमा के छ भनेपछि यो मुद्दाबाट निस्केन उहाँलाई सहज पहिला पनि थिएन र मलाई के लाग्छ भोलि पनि त्यति सहज होला जस्तो लाग्दैन।
हजुर
एउटा कुरा त्यो हामी प्रश्न बुझ्नुपर्ने हुन्छ होइन। अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि यो त एउटै जिल्लाको मात्रै फैसला हो कि, उहाँमाथि मुद्दा भनेको त 5वटा जिल्लामा चलेका छन् होइन।
हो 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 पाँचवटामा चल्लामा चल्दैछ, चारवटामा चल्यो, पाँचवटा पर्सामा चल्न बाँकी छ।
र हाम्रै के छ हो, एउटा त सर्वोच्चसम्म पुग्यो, एउटा मात्रै भयो।
र एउटा चिज हामीले के नसोचौँ भनेपछि सबैतिरका मुद्दाको प्रकृति एउटै छ भन्ने पनि सोच्नुहुन्न कि।
हो, म तपाईँलाई अलिकति 9वटा जो सर्वोच्चले लिएका आधारहरू रविलाई थुनामै पठाउनुपर्छ भनेर लिएका आधारहरूमा म तपाईँलाई सरस्वती भन्छु, छोटोमा छ।
कुन
एकमा टिभीको व्यवस्थापनमा संलग्न देखिए लामिछाने, सुप्रिमबाट 2 करोड ऋण लिएको देखियो। 3मा ऋणबारे थाहै थिएन भनेको खण्डित भयो, त्यो अब चेकका कारणहरूले।
बिल्कुल सही कुरा, बिल्कुल सही कुरा हो त्यो,
अनि 4मा ऋण लिने काममा सुरुदेखि नै संलग्न भएको देखियो।
सही कुरा हो त्यो,
5मा सहकारीकै ऋण सेयर हालेको पो भेटियो।
बिल्कुल सही हो त्यो,
6 नम्बरमा उनले कम्पनी छाडेपछि पनि चेक काटिरहे।
बिल्कुल
7 नम्बरमा अरू प्रतिवादीहरूले पनि नाम पोलेका छन् लामिछानेको। अनि 8 नम्बरमा खाता सञ्चालकले नै थाहा नपाउने भन्ने हुन्छ त भन्ने कुरामा प्रश्न उठ्यो। अनि कसुरदार रहेनछन् भन्न मिलेन भनेर 9औं नम्बरमा चाहिँ यसरी आधार प्रस्तुत गर्यो भने चाहिँ यो सबै चित्तबुद्धो नै छ यहाँका लागि।
बिल्कुल चित्त बुझ्छ। मैले यी जम्मै इन्भेस्टिगेसनको कुराहरू हुन् कि तपाईँ 7वटा बुँदामा जानुहुन्छ भनेपछि 7वटा बुँदा भनेकै इन्भेस्टिगेसनसँग जोडिएका हुन् कि।
हो,
र यी कुराले के प्रश्न आउँछ भनेपछि जुन किसिमले हामीले सोचेका छौँ या जुन किसिमले बाहिर हामी हल्का रूपमा टिप्पणी गर्छौँ नि, अनुसन्धान त्यो किसिमको कमजोर रहन्छ भन्ने कुरा यी कुराले प्रमाणित गर्छ।
तर यहाँनिर फेरि अब रविलाई निर्दोष देख्नेहरूको तर्क चाहिँ अब एउटा अनलाइनमै आएको छ, म यसको कुरा पनि मनासिब लाएर म यहाँलाई प्रस्तुत गर्छु। 1, रविको मुद्दामा सर्वोच्चले आँखा चिम्लेका 7 तथ्य। 1, रवि कुनै पनि सहकारीको सञ्चालक वा सदस्य नरहेको। 2, रवि आफैले सहकारीमा निवेदन दिएर पैसा निकालेको प्रमाण नभेटिएको। रवि सहभागी गोर्खा मिडियाको कुनै पनि बोर्ड बैठकले सहकारीबाट पैसा ल्याउने निर्णय नगरेको। गोर्खा मिडियाबाट रविले मासिक तलब बाहेक अतिरिक्त आर्थिक लाभ हासिल नगरेको। 5, रवि विरुद्ध सुरुमा उजुरी नै थिएन, प्रहरीले पछि पूरक अभियोजन गरेको। 6, 3 उजुरीकर्ताहरूले नै आफूहरूको नाम प्रहरीले दुरुपयोग गरेको भनेर सार्वजनिक बयान दिएको। 7, प्रमाणहरू सङ्कलन भइसकेकाले नष्ट गर्ने जोखिम नरहेको, भाग्ने सम्भावना पनि नरहेको। यस्ता आधार हुँदाहुँदै किन रवि लामिछानेलाई सजामुक्त गर्ने आदेश भएन भन्ने कुरा आयो।
यी 7वटा यी चाहिँ नबुझेका मान्छेहरूले लेखेका हुन्। यी 7वटा बुँदालाई जुन सर्वोच्चले गरेको 7वटा बुँदा फैसला छ नि, 9वटा छ नि, त्यसले स्वाट्ट काट्छ, स्वाट्ट काट्छ।
हजुर, 9वटा छ। ए
तपाईँले यो मात्रै पढ्यो भने चाहिँ तपाईँले त्यही ठिक लाग्ला होइन, तर अनुसन्धानसँग जोडिएका र उस किनकि एउटा कुरा हामी के बुझ्यौँ भनेपछि अदालतमा मुद्दा जाँदैमा मुद्दा पुरा सकेको पनि छैन कि, दबावका प्रभावका कुराहरू धेरै कुराहरू हुन्छ कि।
हजुर, हो, होइन, यो त थुन्चेको आदेश विरुद्ध नै यो आदेश आएको हो। अझै यो फेरि उनी भन्नाले जिल्लाले एउटा लास्ट अन्तिम फैसला गर्दाखेरि फेरि उनी पनि फेरि पुनः उच्च होइन जान सक्छ, हो,
आदेश आएको हो, जान पाउँछन्, भोलि दिन जिल्लाले सफाइ दिन्छ कि ती प्रमाणहरू फेला पर्दैनन् कि होइन, त्यो त भोलिको कुरा हो त्यो।
सफाइ दिन पनि सक्छन् नि।
त्यसले गर्दा अहिले के भने जति तपाईँले 7 बुँदा लेख्नुहोस्, 20 बुँदा लेख्नुहोस् होइन, तर सर्वोच्चको जुन 9 बुँदा छ नि त्यसले यो सब जति तपाईँले बुँदा लेख्नु त्यो काटिदिन्छ।
हजुर हजुर।
सर्वोच्च फैसला क्लियर छ एकदम
तर हेर्नुहोस् त, माया राईको मल्लज्यू, माया राई वैशाख 15 गते पक्राउ पर्नु, 30 गते जिल्ला अदालत काठमाडौँ मुद्दा चल्यो। उहाँ चाहिँ फेरि यही स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्था यो काठमाडौँको कालीमाटीमा रहेको छ। उहाँको सहसचिव, त्यस संस्थाको सहसचिव, त्यो सहकारीको सहसचिव भइसकेको मान्छे, सञ्चालक सदस्य रहेको मान्छे, उहाँलाई चाहिँ 15 गते वैशाख 15 गते पक्राउ गर्यो, 30 गते जिल्ला अदालत काठमाडौँमा सरकारी वकिल कार्यालयले मुद्दा चलायो र 31 गते नै वैशाख 31 गते नै 10 लाख धरोटीमा छर्ने आदेश भयो। सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलेको थियो उहाँलाई, तर उहाँलाई 17 दिनमै अनुसन्धान टुङ्ग्याएर एक ढङ्गले मुद्दा दर्ता गर्ने पायो।
होइन। यो
लामिछानेले त 77-78 दिन घुमाउने काम पनि भयो, झन्डै 3 महिना घुमाउने काम पनि भयो।
किन एउटा कुरा हामी के बुझ्यौँ, जस्तै मैले तपाईँ रविको भने नि,
तर डाइरेक्ट नजोडिएको मान्छे त हो नि त लामिछाने, होइन ल?
होइन होइन होइन, फरक फरक छ, सदस्य भएर हुँदैन कि उहाँ सहकारी सदस्य भएर हुँदैन।
सहकारीमा डाइरेक्ट सदस्य।
त्यसले गर्दा यसो बारे धेरै चर्चा किन मैले गर्न खोजिरहेको छैन भनेपछि तपाईँसँग मैले कमसेकम 20 वटा कुरा भनिसकेको छु यो, तपाईँ उल्टाएर हेर्नुहोस् त्यो होइन, एउटा कुरा त्यो। र मैले तपाईँलाई जस्तै अहिले पनि भन्दैछु, रविका 5वटा जुन मुद्दा छन् सबै एउटा प्रकृतिको पनि छैन कि। त्यसले गर्दा जुन माया राईको तपाईँले भन्नुभयो या तपाईँ अर्को कुरा जुन गर्नुहुन्छ भनेपछि जबसम्म त्यो मिसिल हेरिन्न, जबसम्म अनुसन्धानका ती डकुमेन्टहरू हेर्नु तबसम्म भन्न सकिन्न कि। किनकि रविजीको यो भयो भन्दैमा मायाको त्यही भयो या तपाईँको हाम्रो ऊ
सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पौडेल, श्रीमती अञ्जला कोइरालाको त्यही भयो।
हो त्यो तपाईँ मिसिल नहेरेर भन्न सकिन्न, त्यो मिसिल हेरेर भन्न सकिन्न। किनकि इन्भल्भमेन्टका कुराहरू, तपाईँको उसका नियतका कुराहरू, उसका के भन्छ काम कारवाहीका कुराहरू, उसका जिम्मेवारी कुराहरू के हुन्छ भनेपछि एउटै के भन्छ यो एउटै शीर्षकका अपराध भए तापनि त्यो फरक फरक हुन्छ कि त्यो तपाईँको डकुमेन्ट र मिसल मिल्दैन, एउटा मिल्दैन।
एउटै प्रकृतिको भन्न मिल्दैन है।
तपाईँ जस्तै मलाई अब उनीहरूको मिसल लिएर हेरेर बसौँ त्यो पछि मात्रै कुरा गर्न सकिन्छ कि। अब के
तर राज्य चाहिँ रवि विरुद्ध जुन व्यवहारका कुराहरू, जस्तो चितवनदेखि पोखरा लाने कुरा, रातारात लाने कुराहरू, अब जस्तो अन्तिम इच्छा सोध्ने कामहरू भइराख्दाखेरि यो चाहिँ अलि राज्यले अलि बढी।
मलाई लाग्दैन, अहिले पनि लाग्दैन। मैले धेरै कुरा मैले प्रश्न गरिदिएको छु कि राति लिएर जाँदाखेरि पनि किन लिएर गयो तपाईँ चाहिँ, मैले चारचोटि भनिसकेको छु मैले, होइन।
हजुर हजुर,
दिउँसो लिएर गएपछि भिडन्त हुन्थ्यो, उहाँको सुरक्षाको लागि पनि राति लिएर गएको।
पर्ची चाहिँ साध्य होइन त्यसो भए।
म मान्दैन कि यो तपाईँसँग धेरैचोटि कुरा भएको छ कुराहरू, तपाईँले फेरि दोहोऱ्याइराख्नु भएको छ, यसबारेमा क्लियर छ कि। त्यसले गर्दा के छ भने चाहिँ यसमा धेरै बहस गरिराख्नु पर्छ जस्तो लाग्दैन।
हजुर
र लास्ट भनेको हाम्रो के हो भनेपछि तपाईँको सर्वोच्च अदालत भनेको लास्ट हो कि।
हो
सर्वोच्चले क्लियरली उसले दायाँ बायाँ छैन कि 1 2 3 4 5 6 7 8 9 जुन गरेको छ नि, मैले डे वानदेखि भन्नु लागेको कुराहरू तिनीहरू हुन् कि, हामीहरूले भनेका कुराहरू तिनीहरू हुन्। त्यसले गर्दा के छ, योदेखि बाहेक चाहिँ जाँदैन। अब पर्खिनु के हो भनेपछि जिल्लाको फैसला चाहिँ पर्खेर बस्दै बेटर हुन्छ जस्तो लाग्छ मलाई।
मान्छे दुई लामिछाने थुनामै रहने भए सायद 84 अगाडि उनले
होइन, अहिले भन्न सक्नु तपाईँ, अब भोलिको दिन फैसला हुन्छ कि पर्सि फैसला हुन्छ कि 2 महिनापछि फैसला हुन्छ कि होइन,
होइन कम्ती नि 1-1.5 वर्ष त लाग्छ नि होइन, अन्तिम किनार लाग्छ,
होइन हेर्दै जाउँ, हेर्दै हेर्दै जाउँ। यो तपाईँको अहिले नै हामी के नसोचौँ भनेपछि उहाँलाई 84 पनि नगाउँछन् भने नसोचौँ होइन हामीहरू, होइन। यो के हुन्छ भने तपाईँको जनताको लाग्न सक्छ, आशा गर्नुपर्छ हामीहरूले कि छिटो पनि लाग्न सक्छ त्यो।
छिटै टुङ्गो लाग्न पनि सक्छ। पर्सामा चाहिँ मुद्दा कहिले चल्छ के केही भन्न सकिन्छ?
अहिले म भन्न सक्दैन त्यो। मैले तपाईँले पहिले भन्दै आएको के भनेपछि प्रहरीले इन्भेस्टिगेसन टुङ्गाउन सकेन, होइन।
हजुर,
र के हुन्छ भनेपछि त्यसको जिरह गर्ने भनेको सरकारी वकिलले हो, होइन। सरकारी वकिलले जिरह गर्नको लागि आफ्नो डिफेन्सको लागि कुन कुन कुरा पुगेको छ त्यो प्रहरीसँग माग्छ कि।
तर कतिपयले चाहिँ के भन्थ्यो भने सर्वोच्चबाट यदि रवि छुट्यो भने फेरि पर्सामा मुद्दा चलाउने थुन्ने यो योजनामा सरकार छ भन्ने हिसाबले पनि चर्चा गर्दै थिए।
अहिले भन्नु भएन। हेर्नुहोस् न, मलाई जुन यो सर्वोच्चमा यिनीहरूले दिएको थिए नि, छुट्नुहुन्छ भन्ने मलाई चाहिँ कम आशा थियो। फेरि मलाई चाहिँ कम आशा थियो, मलाई चाहिँ कम आशा थियो, मलाई चाहिँ कम आशा,
ए तपाईँको लागि चाहिँ त्यो अपेक्षित नजाने हो,
मलाई अपेक्षित लागेन, मलाई चाहिँ अपेक्षित लागेन, अनपेक्षित लागेन मलाई।
अपेक्षित लाग्यो अनपेक्षित लागेन। हजुर, अब अलिकति यो राजावादी आन्दोलनको विषयमा कुराकानीको वैशाख 15 गते हरेक वर्ष हामी गणतन्त्र दिवस मनाउँछौँ।
त्यो
2065 साल जेष्ठ 15 गते नेपाललाई औपचारिक रूपमा गणतान्त्रिक मुलुकको रूपमा घोषणा गरिएको थियो। 62-63को आन्दोलन एक ढङ्गले निष्कर्षमा पुगेपछि सफल भइसकेपछि भनौँ, तर त्यही 15 गते चाहिँ राजावादीहरूले निर्णायक आन्दोलन गर्ने र राजगद्दीमा राजा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जसरी पनि सिंहासन गराउने भनेर हिसाबले लागिरहेछन्। जगमान गुरुङले शनिबार मात्रै फेरि नारायणी परिसरको यो नारायण पूजा पनि गरे। अब एक ढङ्गले राजामा शक्ति आर्जन गर्यो, अब राजा आफै सक्रिय हुनुपर्छ, मेरो काम चाहिँ पुरा भयो, अब म साधनमा लाग्छु भनेर उनले घोषणा, उनी पनि राजा ल्याउनुपर्छ भन्ने हिसाबले सक्रियताका साथ लाग्ने एकजना अभियन्ता नेपाल ऋषि भनेर चिनिन्छ, उहाँ पनि एकजना प्रमुख कर्ता हो राजा ल्याउनको लागि। तर हालै प्रधानमन्त्रीले आइतबार मात्रै एक सार्वजनिक कार्य के टिप्पणी गर्नुभयो भने यो राजावादीहरू अहिले सलबलाउन थालेका छन्, अब 15 गते के के नै गर्छु भनिरहेका छन्, अब यिनीहरूलाई चाहिँ पुरै अब यिनीहरू केही अब राजा ल्याउनु मन भयो घरमै राजा राखेर त्यो घरमै सिंहासन गराए पनि हुन्छ, आफ्नै घरमा लगे हुन्छ पनि भन्नुभयो। र सँगसँगै उहाँले के भन्नुभयो भने यो राजावादी आन्दोलनको दिन चाहिँ पुरै नेकपा एमाले कार्यकर्ता राष्ट्रिय युवा सङ्घले त्यो क्षेत्र कब्जा गर्नुपर्छ, तिनीहरूलाई कुनै विरोधका कार्यक्रम गर्न दिनु हुँदैन भन्ने हिसाबको यो एउटा आक्रामक शैलीमा उहाँ प्रस्तुत गर्नुभएको छ। प्राणभन्दा प्यारो छ मेरो राजा, प्राणभन्दा प्यारो छ भन्ने राजावादीहरू हिजो वीरेन्द्र मर्दा किन मर्न सकेन भन्ने सम्मको अभिव्यक्ति उहाँले दिनुभयो। कसरी हेर्नुभयो तपाईँले?
होइन। सबभन्दा पहिला त हामी के बुझ्यौँ भने चाहिँ राप्रपा यो दुईवटा हामीले बुझ्नुपर्ने हुन्छ कि। एउटा कुरा के भनेपछि राप्रपा यही गणतान्त्रिक संविधान मानेर यसकै शपथ खाएर अहिले संसदभित्र छ राप्रपा, होइन।
हो, उप प्रधानमन्त्री पनि भइसक्यो।
उप प्रधानमन्त्री पनि भए, मन्त्री पनि भए, एउटा कुरा त्यो।
हो हो हो
ल ठिक छ, यिनीहरूलाई विरोध गर्ने होला, विरोध गर्दाखेरि पनि भिडन्त गर्ने किसिमले यिनीहरूले 15 गते नराखे हुन्थ्यो, यो मेरो प्रश्न भनाइ है।
हो ए हजुर
यिनीहरूले 16 राखे हुन्थ्यो, 14 राखे हुन्थ्यो, 17 राखे हुन्थ्यो, एउटा कुरा थियो।
हो हो
र अर्को कुरा जुन किसिमले पिएमले 15 गतेको टाइममा पनि तपाईँलाई याद छ, या इभन यो छ नि अहिलेको 15 गते, अहिले पनि उहाँले प्रोभोकेटिभ गरिराख्नु भएको छ, भड्काउने हो, भड्काउने, यो गरिदिनुहुन्न, गरिदिनुहुन्न।
हो हो भड्काउने खालको प्रधानमन्त्री लेभलमा यो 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 अभिव्यक्ति जायज होइन है।
यो तपाईँको जुन
उहाँ आफै जबरजस्ती द्वन्द्वको वातावरण, भिडन्तको वातावरण सिर्जना गर्दै हुनुहुन्छ।
हो। अब यसरी तपाईँको ऊ पनि फेरि त्यही दिन संविधान दिवसको दिन कार्यक्रम गर्ने, अर्कोले तपाईँको प्रोभोकेटिभ गर्ने।
हो,
अब यसले त के हुन्छ भने तपाईँको भिडन्तको स्थिति लिएर आउँछ कि। भिडन्तको स्थिति ल्याउनु भनेको राम्रो हो र भन्नुहोस् त, राम्रो होइन भन्छु म।
यो सुरक्षा चुनौती थपियो होइन, प्रहरीका लागि नि यो अलिकति गम्भीर संवेदनशील विषय बन्न जान्छ।
बिल्कुल थपियो, एकदम बढी थपियो छ, एकदम एकदम बढी थपिएको छ, एकदम बढी थपिएको छ। यो सुरक्षा चुनौती थपिएको छ र प्रहरीले पनि तपाईँको जिम्मेवार भएर गर्नुपर्ने हुन्छ। र जुन यो राप्रपा छ नि त्यो दिनको आन्दोलन गर्ने उनीहरू पनि जिम्मेवार हुनुपर्छ। भोलि दिन काहीँ घुसपेट भइदिएर फेरि 15 गते यस्तो भइदिने हो कि,
होइन, प्रधानमन्त्री जसरी भन्नुभयो नि कब्जा गर्नुपर्छ, हामीले चाहिँ कब्जा गर्नुपर्छ भनेर भनिराख्दाखेरि शान्तिपूर्ण तरिकाले नेपालको संविधान अनुसार कसैलाई विरोध प्रदर्शन सहभागी हुने पाउने अधिकार त छ नि, त्यो अधिकार कुण्ठित भएन।
त्यो गरिदिनुहुन्न, त्यो गर्नुहुन्न, त्यो गर्नुहुन्न। होइन होइन, बोल्न पाउने अधिकार छ, अधिकार कुण्ठित गर्न पाउन्न, शान्तिपूर्ण तरिका विरोध गर्न पाउनेछ।
हो, शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्नुपर्ने हो।
र इभन राप्रपाले पनि एउटा के सोधिदिनु पर्ने भनेपछि संविधान कि गणतन्त्र आइसकेको छ, ल ठिक छ, गणतन्त्रको विरोध गर्ने पनि सभ्य शैलीका तरिकाहरू छन् कि। गणतन्त्र दिवसको दिन किन तपाईँको न्यु खोज्ने यिनीहरूले? किन गणतन्त्र दिवसमा त सरकारले त विभिन्न कार्यक्रम गर्छ नि त।
हो, उसले त 3 दिन अब भनौँ न भव्य दिवस समारोह मनाउने भन्छ, गणतन्त्र दिवस 3 दिनसम्म मनाउने भन्ने, भव्य रूपमा मनाउने भन्ने
अब त्यही दिन हो त, त्यही दिन हामीहरू पुलिसमा हुँदाखेरि पनि हामीहरू पनि टोली खेल्न जान्थ्यौँ नि त, परेड खेलिन्छ, ऊ गरिन्छ, खुसी मनाइन्छ होइन।
हो।
ल ठिक छ, उनलाई चित्त बुझेको थिएन भनेपछि एक दिन पछि गएर भइहाल्थ्यो नि त।
म्हणजे यसमा चाहिँ राजावादी शक्तिहरूले जसरी 15 गते नै आन्दोलन गर्छु भन्नुभयो, त्यो पनि यिनीहरूको पनि नियत सफा देखिएन, यिनीहरू पनि भिड्न चाहेको हो कि भन्ने जस्तो आशंका गर्ने ठाउँ चाहिँ रह्यो।
त्यो गर्नु हुने नियत सफा थियो त्यसले हो, उनले पनि भिडन्त गर्न खोजेको कि जस्तो त्यसबाट देखिन्छ एउटा कुरा। र अर्को यो पिएम भनेको तपाईँ गार्जियन हो कि, गार्जियन तपाईँको पनि गार्जियन हो, मैले भोट दिएको छैन छ कि छैन, मेरो पनि गार्जियन हो। तपाईँ त्यो सिद्धान्त तपाईँलाई लागू हुन्छ कि हुन्न, त्यो सिद्धान्त हो, त्यो के भन्छ गार्जियन हो।
वीरेन्द्र सँगसँगै यिनीहरू पनि किन नमरेको भन्ने सम्मको अभिव्यक्ति दिनुभयो।
होइन त्यो यो प्रोभोकेटिभ, मैले भने एज ए होल कुराले तपाईँ प्रोभोकेटिभ उसमा राखिदिनुहोस् न। उहाँले त विभिन्न कुरा बोल्नु भएको छ, यस्तै प्रोभोकेटिभ चाहिँ ल्याङ्ग्वेज युज गरिदिनु हुन्न कि उहाँ त हामी सबै गार्जियन हो कि, उहाँ त घरमुली हो नि, हाम्रो त घरमुली हो नि त। उहाँले त हाम्रो सुरक्षा गर्नुपर्ने हो, उल्टा आएर भकुर्ने भन्नुहुन्छ, भकुर्नु त पाइने नि त आफ्नो घरका सदस्यलाई त, त्यो कुरा उहाँले बुझ्नु पर्ने हुन्छ कि।
हो, हजुर। अब यही बिचमा चाहिँ गणतन्त्र दिवस मूल समारोह समितिको बैठक जो काठमाडौँ महानगर मेयर बालेन शाह पनि पदेन सदस्य हुने हिसाबले उहाँलाई पनि आमन्त्रित गरिएको थियो, तर त्यो बैठकमा छलफलमा उहाँ सहभागी हुनु भएन। उल्टै अब काठमाडौँ महानगरले भ्रष्टाचारको अन्त्य गर्छु भन्दाखेरि भ्रष्टाचार जोगाउँछु भन्ने नाइके केपी ओलीको कार्यक्रममा किन आउनु, सरी केपीले I don't support your corrupt system भनेर भन्नुभयो। उहाँले त्यो बैठकमा सहभागी नहुनु र जुन ढङ्गले सामाजिक सञ्जाल फेसबुक मार्फत त्यो स्ट्याटस लेख्नुभयो बालेन शाहले, यसलाई यहाँले कसरी हेर्नुभयो?
त्यो बिल्कुल गलत हो, बिल्कुल गलत हो। योभन्दा पहिला पनि मलाई याद छ, टुँडी खेलमा प्रचण्ड को पिएम हुँदाखेरि आफू भाषण गर्नुभयो, भाषण पिएमको भाषणको बिचमा उठेर हिँड्नुभयो कि।
हो
पिएम भनेको उहाँ चाहिँ माओवादीको पिएम थिएन, अहिले केपी ओली भनेको तपाईँको ऊ एमालेको पिएम होइन, ऊ हामी सबैको पिएम हो कि।
हो,
अब कुनै समितिमा हुनुहुन्छ भने यसरी बेइज्जत गर्न पाइन्न। यसमा त मेरो हिसाबले अरूलाई चित्त बुझ्ला नबुझ्ला होइन, प्योरली जुन बालेनले गल्ती गर्नुभयो त्यो गल्ती चाहिँ त्यो राम्रो हो जस्तो मलाई लाग्दैन, त्यो राम्रो होइन।
अक्षम्य हो त्यसो भए है।
जुन किसिमले उहाँले बाहिर निकाल्ने कुरा गर्नुभयो
होइन, त्यो त फेरि भ्रष्टाचार यताउता भन्दा पनि यो त गणतन्त्र दिवस मनाउने कुरा थियो नि होइन?
त्यो गर्नुहुन्न कि, त्यो गरिदिनुहुन्न। तपाईँ यो के हो भनेपछि समितिमा विभिन्न निकायहरू समितिमा हुन्छ नि, त्यसमा त तपाईँ त समितिको पदेन सदस्य हो कि, पदेन सदस्य भए तपाईँ जानै पर्छ होइन।
हो,
त्यसमा न्यु खोज्ने भनेको त्यसले राम्रो सन्देश दिन्न कि कुनै व्यक्तिलाई मन पर्ला, यो अहङ्कार हो।
के घमण्ड अहङ्कार हो बालेनको?
उहाँ चाहिँ अहङ्कारले भरिसक्नु भएको छ, यो अहङ्कारले राम्रो गर्दैन। मैले पनि भोट दिएको होला कि बालेनलाई, तर यस्तो बालेनलाई मैले भोट दिएको होइन कि जो कोठामा थुनेर ट्विटबाट स्टेटस भरमा शासन गर्ने।
स्ट्याटसको भरमा शासन गर्छ।
र त्यो हेर्नुहोस् त, नवीन मानन्धर हो कि को हुनुहुन्छ नि पहिलाको प्रवक्ता, योभन्दा पहिलाको मेयर एमालेको होइन भन्नुहोस् त,
हो, नवीन मानन्धर अहिलेको वडाध्यक्ष, 17 को वडाध्यक्ष हो,
कङ्ग्रेसको होइन उहाँ। बालेनको लागि तपाईँको खम्बा सोभिएको मलाई याद छ कि त्यो मान्छे, भन्नुहोस् त को मान्छे रहेछ, मलाई अचम्म लाग्थ्यो त्यो कङ्ग्रेसको वडाध्यक्ष पनि रहेछ त्यो मान्छे। हरेक बालेन कङ्ग्रेसको यो हो होइन, मैले भन्न खोजेको होल तपाईँको दुई चारजना विरोध भए तापनि सबै कङ्ग्रेस एमाले विभिन्न उसले तपाईँको बालेनलाई सपोर्ट गरेकै थिए कि, त्यो सपोर्टलाई पनि भत्काउनु भयो क्या आफ्नो व्यवहारले।
एमालेको होला सायद। उहाँलाई स्पष्ट सोधेको कुराहरू आयो होइन? हो,
यसरी हुँदैन नि त, एक्लै कोठामा लुक्ने बस्ने होइन, ट्विट गर्ने, ट्विट गरेका शासन चल्छ भन्नुहोस् त। काठमाडौँको मेयरले पब्लिकलाई नभेट्ने भन्नुहोस् त, मेम्बर अफ पार्लियामेन्ट गए पनि नभेट्ने, कोही मान्छेको पनि भेट्न खोजेको छैन, यसरी लुकेर केही शासन सत्ता चल्छ भन्नुहोस् त। यो चाहिँ मलाई चित्त बुझेन अहिले आएर।
होइन, उहाँ चाहिँ त्यसो भए गणतन्त्र दिवसको बारेमा कार्यक्रम कसरी आयोजना गर्ने, समारोह कसरी गर्ने भन्ने हिसाबमा त्यो जो छलफल आयोजना गरेको त्यसमा नजानु भनेको चाहिँ बालेन चाहिँ त्यसो भए राजावादी किताबमा गयो भन्ने त्यो आकलन गर्न सकिन्छ?
म अहिले म त्यो भन्दैन, म राजावादी हो कि होइन कि, राजावादीको जुलुसमा आउनु चाहिँ होइन, त्यो उहाँको इच्छा त्यो भयो।
त्यो हुन त पाइयो फेरि होइन,
तर यस्तो तपाईँ पदेन सदस्य भएको उसमा चाहिँ तपाईँले उ चाहिँ गर्न पाउनुहुन्न कि, जानै पर्थ्यो उहाँ त्यसमा जानै पर्थ्यो कि, गलत हो त्यो चाहिँ गलत हो।
गलतै भयो होइन। राजु पाण्डेलाई अब स्पष्ट सोध्ने काम भयो नि सरोज गुरुङाईले, जो छानबिन समितिमा भन्नाले एक दरले छानबिनको दायरामा हुनुहुन्थ्यो काठमाडौँ टावरको विषयमा आर्थिक अनियमितता गर्यो भन्ने हिसाबले, तर सरोज गुरुङाईलाई अब चैत्र 21 गते उपप्रमुख सुनिता डङ्गोलसहित केही कर्मचारीले स्वागत गरे भन्नाले कार्यकक्षमा तालै फोडेर उहाँलाई कार्यकक्ष प्रवेश गराउने काम भयो।
राजु पाण्डे त्यो व्यवहार राम्रो थिएन, त्यो व्यवहार राम्रो थिएन, त्यो व्यवहार राम्रो थिएन। उहाँले गल्ती गर्नुभएको हो।
प्रशासकीय अधिकृतको बारेमा फेरि एउटा छुट्टै बहसको कुरा छ कि त्यो गलत रोक्नु हुन्थेन, गल्ती गर्नुभएको उहाँले, बिल्कुलै गल्ती गर्नुभएको, त्यो गल्ती बिल्कुल जायज हो, बिल्कुल जायज हो, बिल्कुल जायज हो।
भन्छ नगर प्रहरी प्रमुख राजु पाण्डेले त्यसरी रोक्नु हुन्थेन भनौँ, अहिले पनि सोध्नु जायज हो त्यसो भए राजु पाण्डेमा।
आफ्नो मातहतको मान्छेसँग चित्त बुझेन भने त्यो स्पष्टीकरण भनेको तपाईँ यो कुरालाई मलाई स्पष्ट गरिदियो भनेको मात्रै हो कि त्यो कारवाही होइन नि त।
हो हो।
त्यसले गर्दा स्पष्ट सोध्नु भनेको जुन किसिमले हो हल्ला गरेका छन् नि त्यो ठुलो, हामीलाई 10 चोटि स्पष्टीकरण सोधेको छ प्रहरीमा हुँदाखेरि भन्नुहोस् त,
अनि त्यसकै प्रतिशोधमा चाहिँ अहिले काठमाडौँ 17 वडा अध्यक्ष नवीन मानन्धरलाई होइन सोधियो भन्ने कुराहरू आयो।
त्यो बेकार कुरा हो। त्यो होइन, स्पष्टीकरण सोध्नु भनेको ठुलो कुरा होइन कि यदि सोधेको छ भनेपछि पनि त्यो ठुलो कुरा होइन। फेरि त्यसलाई ठुलो
फेरि प्रमुख प्रशासकले मातहतमा नगर प्रहरीहरू हुन्छन् होइन, हो आफ्नै हाकिमलाई रोक्ने काम गर्नुभयो उहाँले त,
हुन्छन् नगर के भन्छ प्रशासनिक कुट्ने के भन्छ के ताला लगाइदिने, ताला खोल्न नदिने होइन, त्यो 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 गर्नु हुन्न, त्यो गर्नु पाइन्न, त्यो गर्नु हुन्न, त्यो अलिक बढी नै गरेको उहाँले त्यो
गाडीमा हिल लक गरिदिए। हजुर भनेपछि 15 गतेको घटना चाहिँ 15 गते जो अब हामी 2-3 दिन अगाडि छौँ, जेठ 15 गते अलिकति त्यो दिन चाहिँ कस्तो होला एउटा चासो र चिन्ताको विषय चाहिँ बन्यो होइन। जुन ढङ्गले प्रधानमन्त्री पिएमले अभिव्यक्ति दिनु, राजवादीको त्यही ढङ्गको तयारी, जगमान गुरुङ त त्यही दिन नारायणी छिराउँछ भनिराख्दै नारायण पूजा पनि उहाँले गर्नुभयो नारायणी परिसरको।
होइन, त्यो हो होइन।
परिस्थिति चाहिँ अलिकति जटिल बन्दै जान सक्ने सम्भावना देखियो त्यो दिन।
यो एउटा के जटिल जान देखियो, किन देखियो भने तपाईँको राप्रपाले त्यो त्यही दिन समय छान्नु होइन, र पिएमको जुन किसिमले प्रोभोकेटिभ आइरहेछ नि त्यसले गर्दा एउटा डर के छ भनेपछि फेरि भिडन्त नहोस् भन्ने डर चाहिँ एउटा रह्यो कि। अब यसमा सिम्पली सबभन्दा ठुलो रोल के हुन्छ भनेपछि प्रहरीको रोल हुन्छ कि प्रहरीले फेरि जिम्मेवार तरिकाले र प्रहरीले के भन्छ क्षति कम हुने गरी त्यसलाई कसरी व्यवस्थित गर्छ, सबभन्दा ठुलो हात चाहिँ अब प्रहरीको हातमा रहन्छ यो।
हो हजुर। वैशाख जेठ 11 गते जुन अघि प्रधानमन्त्रीले दिएको अभिव्यक्ति विषयमा छ, त्यसमा चाहिँ राप्रपा आन्दोलनकारी भन्ने नाममा चाहिँ एउटा विज्ञप्ति आएको छ र प्रधानमन्त्रीले चाहिँ तत्काल पक्राउ गरी कारवाही गर्न भनेर प्रहरी महानिरीक्षकको नाममा निवेदन दिएको अवस्था छ। यसमा प्रधानमन्त्रीलाई अनुसन्धान हुने, पक्राउ गर्ने त्यस्तो के अवस्था कसरी
अहिले म भन्न सक्दैन। यहाँ त के छ भने सबैले सबैको विरोध चाहिँ अहिले निवेदन दिइरहेको छ नि, कोही अख्तियारमा गएर निवेदन दिइदिने, कोही अदालतमा गएर निवेदन दिइदिने होइन। अब यो कुरा त के भने चाहिँ भोलि
होइन उहाँको अभिव्यक्तिमाथि अनुसन्धान गर्नु चाहिँ त्यो कतिको सहज हुन्छ अथवा त्यो परिस्थिति बन्न सक्छ,
त्यति अहिले सहज हुँदैन। यसमा सबभन्दा ठुलो कुरा के भने चाहिँ उहाँ आफै जिम्मेवार हुनुपर्छ एउटा कुरा त्यो, र त्यो पार्टीभित्रका जुन हाम्रो पदाधिकारी हुनुहुन्छ नि, उसमा उपाध्यक्ष हुनुहोला, महासचिवहरू हुनुहोला होइन, उहाँले पनि त्यो सम्झाउने या त्यो कुरामा चाहिँ नियन्त्रण गर्ने जिम्मेवारी उहाँको पनि हो त्यो।
पहिलो कुरा। हजुर हजुर। अब चैत्र 15 गते जुन घटना घट्यो त्यसमा चाहिँ अब दुर्गा प्रसाई सहित कति 108 जनाले चाहिँ मुद्दा चलाउने भन्ने कुराहरू आइरहेको थियो। अहिले त अलिकति सङ्ख्या घटेको पनि कुराहरू छ, तर उहाँहरूलाई आपराधिक उपद्रव, कर्तव्य ज्यान मुद्दा, ज्यानमाल उद्योग लगायत अब सार्वजनिक जनधनको क्षति लगायत विभिन्न कसुरमा चाहिँ मुद्दा चलाउने भन्ने कुराहरू आइरहेछ, प्रहरीले अनुसन्धान सकायो भन्ने कुराहरू आइरहेछ। तर बयानका क्रममा जो जो सहभागी भएका थिए तिनीहरूले चाहिँ एकअर्कालाई दोष दिएर होइन हामी त अरूकै नेतृत्वमा थियौँ, म त त्यहाँ यसो आएर उभिएको मात्रै हो भने जस्तो बयान दिएको अवस्था छ। म सरस्वती यहाँलाई अलिकति सुनाउँछु जस्तो।
होइन यो होइन सुन्नु पर्दैन, यो सुन्नु मलाई थाहा छ कुरा, यो बुझ्नु पर्दैन।
हजुर
एउटा कुरा के हुन्छ भनेपछि तपाईँले बयानमा भनेका कुरा, तपाईँले पब्लिकली भनेका कुरा यदि
हजुर होइन आगो लगाउने नि राप्रपाले भनेको हो भनेर दुर्गा प्रसादले भन्नुभयो त।
होइन त्यो मैले भन्न खोजेको के भनेपछि किनकि कति कुरा त अनुसन्धानमा प्रमाणित भएको छ नि त, भोलि झन् अदालतले लिने भनेको प्रमाणलाई लिने हो कि यो पब्लिकली उसले उसमाथि दोष थोपर्ने, उसले बयानमा यो भनेछ भनेर भन्ने, यो कुरा के त्यो प्रमाणबाट प्रमाणित हुनुपर्ने हुन्छ कि। त्यसले गर्दा के छ भने जुन किसिमले यो हिलो छापाछाप एक अर्कामाथि जुन ठेलाठेल भन्ने कुरा भएको छ नि त, भोलि दिन अदालतले हेर्ने भने मिसिललाई हो कि, भोलि दिन हेर्ने भनेको प्रमाणलाई हो होइन।
हो
भोलि दिन हेर्ने भनेको तपाईँको त्यहाँ भएका त प्रमाण पनि त 10 तरिका छ नि त, प्रमाण तपाईँको डिजिटल प्रमाणहरू पनि छ, प्रमाण भनेको तपाईँको व्यक्तिले देखेका प्रमाणहरू होलान् होइन, र पुलिसले अरू प्रमाणित गरेका प्रमाणहरू पनि होला नि।
हो
त्यसले गर्दा के छ भने जब अनुसन्धान अगाडि बढ्दै जाउँ न, त्यो पछि भए इस्टाब्लिस भएपछि मात्रै भन्ने कुराहरू हुन्। त्यसले गर्दा यो मिडियामा तपाईँ हेर्नुहोस् है, यो जुन यो सोसियल मिडियामा जुन आएका कुराहरू छ त्यसमा तपाईँ हेरेर तपाईँ धारणा बनाउन थाल्नुभयो, तपाईँ उ गर्न थाल्नुभयो भनेपछि मान्छे बौलाउँछ कि, बौलाउँछ। यहाँ त के छ भनेपछि सबै व्यक्तिले आफ्नो आफ्नो किसिमले गर्छ, त्यसले गर्दा यसमा अचम्म मान्नु पनि हुँदैन फेरि।
हस्, यो महत्त्वपूर्ण संवादलाई मल्लजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।